अस्तिको हप्ता तपाईहरुले हाम्रो मण्डलीको गुरुआमाबाट वचन सुन्नुभएको थियो हैन? के विषय थियो?
व्यापार बिजनेस।
व्यापार बिजनेस। अरू कसैलाई?
आत्मिक रूपमा उन्नति कसरी गर्ने?
आत्मिक उन्नति कसरी गर्ने?
आत्मिक उन्नति कसरी गर्ने। ल, एउटा व्यापार बिजनेसको चाहिँ तपाईँहरूलाई ठ्याक्क मनमा लागिरहेको रहेछ, किनभने जुन कुरा सम्झिन्छ त्यही त भन्ने हैन। धन्यवाद छ है तपाईँलाई। हामी को कोसँग मोबाइल छ? हजुर छ? छ भने यस्तो गरौँ त एकचोटि। छैन? ए विवशको त यहीँ रहेछ हैन। ल गनौँ है त कतिवटा रहेछ। मसँग एक भयो हैन, 2 3 4 5 6 7 8 9। सचिनसँग छैन? आज नलिएको? 9 10 11 12 13 14, 14वटा मात्रै हो त।
मोबाइल पाइने हो।
भनेको अरूको हातमा चाहिँ छैन होला हैन, तर कतै कतै होला।
घरमै छ मेरो।
अब कसैको मोबाइलै नभएको कतिजना हुनुहुन्छ? एकचोटि हात उठाउनु त। मोबाइलै नहुने चाहिँ खोइ म गन्दैछु है, 1 2 3 4 5। हाम्रो आमाले बुझ्नु भएन होला होइन, मोबाइलै छैन त, अहिले चाहिँ घरमा छ होइन।
हो त, मैले घरमा छ।
राम्रो सुन्नुपर्छ है वचन चाहिँ। मैले के भन्दैछु, मोबाइलै नहुनेहरूको चाहिँ है। ल 6जना मान्छेको चाहिँ मोबाइल छैन। किन तपाईँहरूसँग चाहिँ मोबाइल नभएको? मोबाइल नहुनेले भन्नुहोस् त किन नभएको? जस्तो सुषमासँग छैन, किन?
मेरो घरमा बिग्रिरहेछ मोबाइल
ए होइन, बिग्रेको भए नि रहन त रहेछ नि होइन। 5वटा मात्रै भयो है ल। त्यसो भए ल यहाँ भनेको होइन, मैले मोबाइलै नभएको चाहिँ भनेको होइन। 12जनासँग यहाँ मोबाइल रहेछ अनि 5जनाको मोबाइलै रहेनछ। 12 5 कति भयो? 17 भयो। अब हामी यहाँ कतिजना छौँ त? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28, 28जना यहाँ रहेछ होइन। भनेपछि 11जना मान्छेसँग चाहिँ घरमा रहेछ होइन त। भनेको यहाँ मोबाइल भएको 12जनासँग अनि 5जनासँग कहीँ पनि छैन, अनि 11जना मान्छेसँग चाहिँ घरमा रहेछ भन्ने कुरो यो तथ्याङ्कले बताउँछ। यो हुन पनि सक्छ नहुन पनि सक्छ है यो तथ्याङ्क, किनभने कतिले अब किन देखाउनु मोबाइल होइन, गोजीमा छ भन्ने होला, कतिलाई सबैले राम्रो राम्रो मोबाइल देखाए मेरो छैन भन्ने नि होला, अनि कतिले घरमै छोडेर आउनुभयो। 11जनाको चाहिँ यहाँ त्यो तथ्यले देखाउँछ। भनेको यहाँ 28जनामा 23जनासम्म चाहिँ मोबाइल रहेछ, 23जनामा 12जनासँग साथमै छ, 11जनासँग घरमा छ। अब मैले किन सोधेँ होला त? तपाईँलाई कस्तो लाग्छ? किन सोधेको होला मोबाइल? किन देखाउन लागेको होला? किन छ कि छैन सोधेको होला? वचन समयमा अनुमान गरौँ न।
धेर धेर मोबाइल हेर्नाले।
धेर मोबाइल हेर्नाले एउटा उत्तर। अरूको कसले हेर्न? मैले हेर्नाले कि तपाईँले हेर्नाले कि?
आफैले।
हजुर
आफैले।
म आफैले। ल ठिक छ, म आफैले धेरै मोबाइल हेरेको कारणले मैले मोबाइल सोधेँ। अरू कसैको केही छ भनाइ? किन मैले सोधेको होला, क्या किन सोधेको होला भन्ने तपाईँलाई लाग्यो होला नि त। अरूले भन्नु त किन सोधेको होला मैले?
हामी प्रविधिमा कतिको पहुँचमा छौँ भनेर नि होला।
प्रविधिको कतिको पहुँचमा छौँ, ठिक होइ छैन भन्नु न, नलजाई नडराई भन्नु न। र अरूले नि भन्नुहोस्,
सङ्गतिमा मोबाइल नल्याउनु भनेर पनि होला होइन।
सङ्गतिमा मोबाइल नल्याउनु भनेर नि होला। र अरू के के होला त?
विश्वासी प्रभुमाथि मोबाइल।
विश्वासी प्रभुमाथि मोबाइलमा भनेर होला होइन।
अरू के के होला?
सङ्गतिमा आउँदा बाइबल कि मोबाइल।
सङ्गतिमा आउँदा बाइबल कि मोबाइल भनेर होला। अरू के के होला त भनौँ न,
आया हौ।
त्यति नै होला।
होइन, यतापट्टि चाहिँ आयो थोरै दिन, त्यतापट्टि चाहिँ आएन क्या।
ल गुनासो, ठुलो गुनासो रहेछ, लु भन्नु किन होला, के के होला?
अहिले प्रवृत्तिले फड्को मारिसकेको छ छोरी मान्छेहरू, त्यतापट्टि आएन।
ल छोरी मान्छेहरू,
मलाई चाहिँ मार्न जान्दिनँ अनि भरे कुन आउँछ भनेर नल्याए बरु ढुक्क हुन्छ।
त्यो तपाईँको समस्या भयो होइन। मैले चाहिँ सोधेको आज मैले मोबाइल प्रश्न किन सोधेको होला भनेर क्या।
सधैँ नल्याउनै भयो।
हजुर,
सो अफ नहान्नु होला, नदेखाउनुको लागि।
नदेखाउनको लागि होला। अरू के के होला? ल यति नै होला।
अरू आएन होला।
हजुर,
अब अरू चाहिँ थाहा भएन होला।
थाहा त होला तर नबोलेको होला। थाहा चाहिँ होला, नबोलेको होला। त्यसो भए आजको विषय यस्तो होला।
शब्द नै त्यही भयो। के होला?
हजुर,
के होला?
डिजिटल युग भनेको थाहा छ?
थाहा छ।
के हो डिजिटल युग? एउटा फिजिकल युग हुन्छ, अर्को डिजिटल युग हुन्छ। तल र कलको कुरा छ है यहाँ चाहिँ। फिजिकल भनेको वस्तु नै देखिने, वस्तु नै आउने है, वस्तु नै। अर्को चाहिँ डिजिटल भनेको चाहिँ चित्रमा देखिने, चित्रमा अथवा दृश्यमा आउने डिजिटल युग। आजको युग चाहिँ डिजिटल युग हो हामी भन्छौँ, विज्ञान र प्रविधिको युग हो भन्छ। तर आजको विषय चाहिँ के हो भने डिजिटल युगमा पवित्र कसरी जिउने, अर्थात् डिजिटल युगमा पवित्र जीवन कसरी जिउने। अनि के मोबाइल हेर्दैमा, फोन चलाउँदैमा अपवित्र हुन्छ त भन्ने एउटा प्रश्न पनि आउला है। अनि चर्च आउने हो, मोबाइल बोकेर गयो भने अशुद्ध हुन्छ, अपवित्र हुन्छ भनेर सायद तपाईँहरू कतिजनाले राखेर आउनु। अथवा तपाईँ भन्नुहोला फेरि के हो आजको डिजिटल युगमा पवित्र जीवन कसरी जिउने त? कसरी जिउने त? डिजिटल युगमा पवित्र जीवन कसरी जिउने त? हो, त्यसो भने हामी फिलिपी 4 अध्यायको 8 पद एकचोटि पल्टाउँ त। फिलिपी भनेको नयाँ नियमको पछाडि पछाडिपट्टि छ। फिलिपी 4 भनेको चाहिँ 1605 नम्बर पेजमा छ, 1605 नम्बर पेजमा। ल यहाँ सुनौ है त के लेखेको रहेछ भने, यो सबैले पढौँ न भेट्ने जतिले। ल 1 2 3, फिलिपी 4:8, 1605 नम्बर पेज।
फिलिपी 4को।
भेट्यो होइन त? लु पढौँ है सबैले। अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसंगत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुरामा विचार गर। आमेन। कुरो बुझ्यो? कुरो बुझ्यो नि? अब एकचोटि त्यहाँ मनमा एकचोटि फेरि पढ्नुहोस् त आफूले, मनमा नै आवाज ननिकालिकन। ल पढिसक्यो होला मनमा नै। यहाँनिर के भन्यो?
जे कुरा सत्य छ भनेपछि सत्य, सत्य। दोस्रो कुरा आदरणीय।
आदरणीय।
जुन कुरा असत्य छ त्यसमा विचार नगर्नु, जे कुरा सत्य छ त्यसमा विचार गर्नु वचनले भनेको। अनि जे कुरा न्यायसङ्गत छ, न्यायसङ्गत भनेको बुझ्नुहुन्छ नि, न्यायसङ्गत, ठिक, त्यो दृष्टिकोणमा मात्रै होइन, व्यवहारमा पनि ठिक हुने, न्यायसङ्गत, कसैलाई अन्याय नहुने, कसैलाई थिचोमिचो नहुने, जे कुरा न्यायसङ्गत छ त्यसमा विचार गर्नु। जुन कुराले अन्याय दिन्छ त्यसमा होइन विचार नगर्नु, तर न्यायसङ्गत कुरामा विचार गर्ने। अनि जे कुरा शुद्ध छ शुद्ध कुरामा विचार गर्ने, अशुद्ध कुरामा विचारै नगर्ने, शुद्ध कुरामा विचार गर्ने। अनि जे कुरा प्रेममय छ है, शत्रुताको कुरामा विचारै नगर्ने, झै झगडामा विचारै नगर्ने, दुश्मनीमा विचारै नगर्ने, ईर्ष्यामा विचारै नगर्ने, तर केमा विचार गर्ने? प्रेममा विचार गर्ने। वचनले भनेको प्रेममा विचार गर। अनि जे कुरा कृपामय छ, कृपा भनेको चाहिँ दया, क्षमा, माफी है, भलाइ, कृपा भनेको छ। तर कृपाको विरुद्धमा चाहिँ के हुन्छ? रिस, झोक, ईर्ष्या, डाहा, घमण्ड, ती कुरामा चाहिँ विचारै नगर। तर केमा विचार गर? कृपामा विचार गर, दयामा विचार गर, अनुग्रहमा विचार गर, क्षमामा विचार गर। हो, अब श्रेष्ठ प्रशंसाको योग्य केही छ भने भनेपछि यी सबै कुराहरूमा श्रेष्ठता, प्रशंसाको योग्य केही छ भने यी कुरामा विचार गर्नु। त्यसो हो भने आजको समय डिजिटल युग हो, हैन? डिजिटल युग। डिजिटल भनेको बुझ्नुभयो नि त। डिजिटल भनेको चाहिँ अहिले हामीले भन्छौँ हेर्ने कुराहरू, त्यसलाई डिजिटल भनेको चाहिँ प्रविधिका कुराहरू है। हामी विज्ञान भन्छौँ, प्रविधि भन्छौँ, डिजिटल भन्छौँ। आजको समय चाहिँ डिजिटलको युग हो भन्छौँ है। मान्छेले के गर्दैन, अब बाइबल, यत्रो बाइबल छ, तर यो सानो मोबाइलभित्र चाहिँ के छ यहाँ? यो बाइबल मात्रै होइन, संसारमा भएका धेरै किताबहरू चाहिँ के छ यो बाइबलभित्र हामी पाउन, के अरे मोबाइलभित्र हामी पाउन सक्छौँ, होइन? धेरै कुरा छ। तपाईँ हाम्रो सबै मान्छेलाई चाहिँ कहीँ लगेर देखाउनको निम्ति सम्भव हुँदैन, तर यस्तो समय छ कि तपाईँ हाम्रो फोटो खिचेर मोबाइलमा हालिदिएपछि हजारौँ मान्छेहरू पनि के गर्न सकिन्छ, थोरै समयमा देख्न सकिन्छ। अहिले हजारजना मान्छे हो भने हामी हजारजना मान्छे हेर्नलाई फिजिकल रूपमा हजारजना मान्छे लाइन लाउनुहोस्, अनि यो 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 भन्दै जानुभयो भने हजारजना मान्छेहरू चाहिँ धेरै समय लाग्छ। तर डिजिटल भनेको चाहिँ के हो? प्लिक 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 एक ठाउँमा बस्ने गऱ्यो भने आफै सर्दै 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 जान्छ। त्यसलाई चाहिँ हामी डिजिटल भन्छौँ। त्यस कारणले अहिलेको समय चाहिँ के हो त? डिजिटल युग हो। अब बालकदेखि वृद्धसम्म सम्म भनेपछि के बुझ्नु पर्यो हामीले? बालबच्चादेखि किशोर किशोरी, जवान, वयस्क, वृद्धसम्म भनेपछि छोटकरीमा मैले भनेको बालकदेखि वृद्धसम्म सबै चाहिँ के छ आज? मोबाइल फोन र सामाजिक सञ्जालमा व्यस्त छन् भनौँ कि छौँ भन्नु? छौँ होइन त? बालकदेखि वृद्धसम्म सबै केमा छौँ? मोबाइल र फोनमा चाहिँ हामी अर्थात् सामाजिक सञ्जालमा व्यस्त छौँ। अनि फेसबुक, युट्युब, व्हाट्सएप, भाइबर जस्ता माध्यमले जीवन सजिलो बनाएको छ। के होइन त? सजिलो बनाएको छ नि। सधैँ चाहिँ के गर्नु पर्थ्यो, एउटा कतारमा भएको आफ्नो मान्छे सन्चो छ कि बिसन्चो छ भनेर थाहा पाउनको निम्ति चाहिँ कि त कोही मान्छे नै भेटेर आउनु पर्थ्यो है, भेटेर नै आउनु पर्थ्यो, कि त त्यो भेटेको मान्छेलाई चिठी पठाएर अथवा हुलाकद्वारा चिठी पठाउँदाखेरि 2 महिना, 6 महिना, 3 महिनाभित्र चाहिँ तपाईँ मैले थाहा पाउँथ्यौँ। मान्छे मरेर माटो भइसकेको हुन्छ, त्यतिखेर चाहिँ के भन्छ, चिठी आउँथ्यो, म आराम रही आरामको कामना गर्दछु भन्थ्यो। बुझ्नुभयो नि त? त्यो एउटा समय थियो। तर आजको समयले के भएको छ, वाट्सएपमा ट्याक्क थिच्ने बित्तिकै के हुन्छ, ओहो के गर्दैछ, कसो छ, होइन? अनि तपाईँलाई के चाहियो, के जानकारी चाहिएको, विश्वको नेपालदेखि अमेरिका अमेरिका भनेको सुनिरहेको छ, अमेरिका कस्तो छ भनेर खोज्नको निम्ति तपाईँले युट्युबमा अथवा वेबसाइटमा तपाईँले हेर्नुभयो भने यसो अमेरिका है परिचय भनेर लेख्नुभयो भने बोल्नु लेख्नु नै पर्दैन, त्यसको एउटा चाहिँ एप्लिकेसन हुन्छ, त्यहाँ गएर तपाईँले गुगलमा गएर अमेरिकाको परिचय बताउनुहोस् भन्नुभयो भने नेपालीमै तपाईँलाई ल अमेरिका भनेको यस्तो देश हो, यहाँ यस्तो छ, त्यहाँ यस्तो शासन छ, अनि तपाईँ अझै भन्नुहोस् तपाईँलाई के चाहिएको छ भनेर तपाईँलाई भनिदिन्छ, तपाईँकै भाषामा बोलिदिन्छ, तपाईँले बुझ्ने तरिकाले बताउँछ, बुझ्नु भएन भने मैले यो बुझिनँ भनेर नि बताउँछ। भनेको अध्ययन गर्ने मान्छेको लागि, जानकारी लिने मान्छेको लागि पनि के रहेछ, सहजै छ। भनेपछि यसले के बनाएको छ हामीले समग्रमा बुझ्नु पर्दाखेरि हाम्रो जीवनलाई सजिलो बनाएको छ। त्यसकारण डिजिटल युगले के गर्दो रहेछ, सजिलो बनाएको छ। तर यसको दुरुपयोगले, के को दुरुपयोगले, यसले भनेको, यसको भनेको डिजिटल माध्यमको दुरुपयोगले मानिसलाई के गरेको छ, आध्यात्मिक, नैतिक र सामाजिक रूपमा कमजोर बनाउँदै लगेको छ। यसको दुरुपयोगले चाहिँ आध्यात्मिक रूपमा, आत्मिक रूपमा मानिसलाई के बनाएको छ, कमजोर बनाउँदै गएको छ। नैतिक रूपमा कमजोर बनाउँदै गएको छ। नैतिक भनेको बुझ्नुहुन्छ नि, यो डिजिटलले चाहिँ के गरिरहेछ, मान्छेको नैतिकता सकिँदै जाँदैछ। अब तपाईँ मोबाइल सार्दै जानुहुन्छ, वरिपरि चाहिँ परिवार बसेर हेर्दै हुनुहुन्छ, फ्याट्ट एउटा आउँछ, अब फटाफटा सरर बोलिहाल्छ, अब के गर्नु त्यहाँ? त्यो शब्द कहिल्यै नसुन्ने शब्दहरू पनि तपाईँले छोराछोरीलाई नसुनाएको शब्दहरू पनि मोबाइलमा सरर आइहाल्छ है। कहिल्यै त्यो नाङ्गोपन नदेखेको पनि डिजिटल माध्यममा तपाईँ यसो सार्दै सार्दै जानुहुन्छ, त्यहाँ नाङ्गो चिजहरू आइरहेको हुन्छ, छाडा चिजहरू आइरहेको छ। त्यसले के हुन्छ, नैतिकतालाई कमजोर बनाइरहेको छ। हो, मान्छे आध्यात्मिक कुरामा हिजो चाहिँ के हुन्थ्यो, एउटा वचन तयार गर्नको निम्ति, कुनै विषयमा मान्छेले केही शिक्षा दिनको निम्ति घन्टौँ घन्टासम्म उसले प्रार्थना गरेर बस्थ्यो, परमेश्वरलाई उसले माग्थ्यो र परमेश्वर बोल्नुहोस् भन्थ्यो। तर आज चाहिँ मान्छेले के गर्छ, मोबाइल पल्टाउने, के चाहिएको चिज हो त्यहाँ पाइहालिन्छ, भइहाल्छ होइन। जस्तै अब एआई, च्याट जिपिटी होइन, अहिले नयाँ नयाँ चिजहरू चाहिँ के भइरहेको छ, अपडेट भइरहेको छ, नयाँ नयाँ चिजहरू चाहिँ त्यहाँ प्रवेश गरिरहेको छ। त्यसले के बताउँदैछ त भन्दाखेरि चाहिँ मान्छेलाई आध्यात्मिक कुराहरूमा हृदयसँग बोल्ने कुरा भन्दा नि मोबाइलमा खोज्ने कुरामा मान्छेलाई जोडिदिएपछि मान्छेको हृदय चाहिँ खाली बन्दै जान्छ र त्यो मोबाइल चाहिँ के हुन्छ, हृदयको केन्द्रबिन्दु चाहिँ मोबाइल बन्न थालेको छ। अर्थात् डिजिटल प्रविधिहरू चाहिँ मान्छेको बन्न थालेको छ। हिजो कुनै पनि कुरा सोध्नको लागि मान्छेले के गर्थ्यो, गुरु मान्थ्यो, कोही मानिसलाई गुरु मान्थ्यो। यो विषय मैले बुझिनँ, म के भनेर बुझौँ त भनेर जाँदाखेरि उसलाई गुरु मान्थ्यो। तर आज उसलाई गुरुको जरुरत हुँदैन। उसले के गर्छ, मोबाइलमा ट्याक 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 खोज्छ, यो रहेछ भन्छ, अनि गुरु नै मानिरहेको छ भने उसलाई चेक गर्न जान्छ, कतिको यसले जान्दो रहेछ त भनेर त्यहाँ चेक गर्न जान्छ है। कुनै सिप सिक्नु पर्यो, हिजो चाहिँ गुरु मान्नु पर्थ्यो, गुरु थाप्नु पर्थ्यो कसैलाई, अनि ऊबाट चाहिँ सिप सिक्नु पर्थ्यो।
आजको गुरु चाहिँ के छ? युट्युबमा राख्यो, युट्युबले खाना कसरी बनाउने, गहना कसरी बनाउने, लुगा कसरी सिउने, कसरी प्रभावकारी रूपमा बोल्ने, कसरी तगडा भएर चाहिँ एक्जाममा राम्रो नम्बर ल्याउने, कहाँ हेर्ने? युट्युबमा हेर्ने। बुझ्दै हुन्छ नि? अब यो सहजता सँगसँगै यसले के कुरामा चाहिँ ह्रास गरिरहेको छ? सामाजिक रूपमा समाजलाई पनि आज कमजोर बनाउँदैछ है। उसको व्यक्तिको सामाजिक पहिचान पनि कमजोर बन्दैछ। हिजो चाहिँ प्रचण्डलाई हेर्नको लागि भनेर नि सुरु सुरुमा मान्छे 15,000 20,000 मान्छेहरू चाहिँ जुलुसमा आउँथे। किन? कस्तो रहेछ प्रचण्ड भनेर हेर्नलाई। हिजो राजाको सवारी छ अरे भनेपछि मान्छे के गर्थे? अनुमति लिएर तातो घाममा हजारौँ हजार मान्छेहरू चाहिँ राजा कस्तो रहेछ भनेर हेर्नको लागि चाहिँ मान्छेहरू लाइनमा लाग्थे। र आज के छ? ठ्याक्क राजा कुन राजा चाहिएको है, राजा पनि कुन राजा चाहिएको, ठ्याक्क हेऱ्यो जङ्गबहादुर हेऱ्यो भने ए जङ्गबहादुर कस्तो रहेछ, पृथ्वीनारायण शाहले कसो यसो कसो गरेको छ नि, त्यो हेर्नु पऱ्यो भने कुन चाहिँ औँला चाहिँ हो त? कसै कसैले अब यसो पनि गरेर आउन्, कसैले यसो पनि गर्छन् होइन, कस्तो चाहिँ हो त यस्तो भनेपछि त त्यहाँ ठ्याक्कै अब को मान्छे राजा हेर्न गयो, सिरिपेज कस्तो हुन्छ, राजाले कस्तो लाउँछ, सबै कुरा हेर्ने त्यहीँभित्र भइहाल्छ, को जान्छ तातो घाममा लाइन बसी बसी। त्यो चाहिँ एउटा सहज पनि भएको छ, तर अर्को चाहिँ के हुँदैछ, समाज कमजोर बन्दैछ है। मान्छे छिमेकमा मान्छे मरेको छ, ऊ मलामी जाँदैन, तर फेसबुकमा चाहिँ उसले के लेखिदिन्छ, रिप हार्दिक श्रद्धाञ्जली भनेर लेख्छ। त घरबाट किन बाहिर निस्किरहनु होइन? बाहिर त जानु पऱ्यो, चतरासम्म जानु पऱ्यो, जङ्गलसम्म जानु पऱ्यो, बरु मजाले एकछिन फोटो चाहिँ त्यहाँ डिजाइन भनिहाल्ने, एआईलाई भन्ने, लु फल्नाको फोटो राखेर यो फोटो राखेर यस्तो यस्तो एकदम भावुक चाहिँ एउटा सन्देश बनाइदिए भनेर पठाइदियो भने त्यसले एक सेकेन्डमा एकदम भावुक सन्देश बनाएर ट्याक्क गर्छ, ट्याक्क पोस्ट गरिदियो। तर हुन्छ त समाज त्यसरी चल्छ? छिमेकीमा मान्छे मरिरहेछ, फेसबुकमा सन्देश श्रद्धाञ्जली हालेर त्यो चाहिँ छिमेकीको लास त गनाउँछ नि त। अनि लासलाई कसरी व्यवस्थापन गर्ने भन्ने पनि अब कहाँ खोज्ने? युट्युबमा। अब हेर्नुहोस्, डिजिटल प्रविधि एउटा राम्रो पनि छ, तर नराम्रो पनि के छ भने नि, डिजिटल प्रविधिको जति विकास भए पनि डिजिटल प्रविधिमा धान फल्दैन, धान नफले चामल हुँदैन, चामल नभए तपाईँ र मेरो जिन्दगी रहँदैन। फेरि भन्नु होला म भात नखाए रोटी खाइहाल्छु नि, रोटी पनि फल्नु पऱ्यो नि त, रोटी नै त फल्दैन होइन, धान किन फलाउनु पऱ्यो, चामल खाइहाल्छु नि भन्नु। धान फल्यो भने मात्रै धानलाई फलेपछि चाहिँ पिसेपछि चाहिँ त्यहाँ के हुन्छ, चामल बन्छ है। तपाईँको चाहिँ गहुँलाई पिसेपछि चाहिँ त्यो पिठो बन्छ, जौलाई पिसेपछि त्यो पिठो बन्छ, त्यो जसबाट आँटा मैदाहरू हुन्छ, आँटा मैदालाई चाहिँ पछि रोटी बनाउने। त्यस कारणले के छ भने समाज आज कमजोर बन्दैछ, आध्यात्मिक रूपमा मान्छे कमजोर बन्दैछ, नैतिक रूपमा पनि कमजोर बन्दैछ। नैतिक रूप अब अहिले यस्तो डिजिटल प्रविधि आएको छ अरे है, मान्छेले यसो गरेर अगाडि तेर्स्यायो भने जति बाक्लो कपडा लायो नि भित्रको सबै अङ्गहरू सर्र देखिने। कहिलेकाहीँ त स्क्रोल गर्दै तपाईँले हेर्दाखेरि त्यस्तो देखाउला नि होइन, यसो देखाउँछ अनि ठ्याक्कै ठाउँमा लगेर एकछिन रोकिदिन्छ अनि उसले विज्ञापन गर्छ होइन। तपाईँले यस्तो प्रविधि आएको छ त्यो तपाईँले देखाउनु भयो भने सबै मान्छे। अब हेर्नुहोस्, एउटा मान्छेको टाउको हुन्छ अनि अर्कोको चाहिँ नाङ्गै फोटो हुन्छ नि, त्यहाँ जोडिदिइराखेको हुन्छ। अब नैतिक रूपमा के भयो हेर्नुहोस् त, ला भलामा नाङ्गैको थियो। तपाईँले नाङ्गै देख्नुभयो भने यो लुगा कपडाहरू के काम हुन्छ भन्नु त? नैतिकता भनेको चाहिँ त्यो हो क्या। नैतिक रूपमा आज तपाईँ छोरी मान्छेले टाउको ढाक्नु भएको छ, छोरा मान्छेहरूले टोपी खोल्नुहुन्छ है, हामी फर्मल लुगा लगाउँछौँ र पो हाम्रो नैतिकता छ है। पास्टर होस् कि एल्डर होस्, ए कपाल पनि घुमै मुजेल पालेको छ, दारी जुगाई झुसलुक्क आएको छ होइन, अनि चाहिँ जस्तो छ काम गर्दा गर्दै अनि यसो गर सर्ट यसो खोलो टाँक होइन, भित्र भेस्ट लगायो टाँक हर्ल्याङ्ग बनायो, अनि पुरा आयो यहाँ।
नैतिकता के हुन्छ? फरक पर्दै जान्छ। त तपाईँ चर्चमा आउनुको लागि हो, तपाईँ के गर्नुहुन्छ? लुगाहरू कलरहरू आफ्नो छाम्ने, मिलाउने क्या। कहिलेकाहीँ कलर कस्तो भइरहेको हुन्छ, यसो भइरहेको हुन्छ होइन। ल अब यसो गर्दै म बोलेँ भने तपाईँले के भन्नुहुन्छ? यस्तो नैतिकता नभएको भन्नुहुन्छ। यसो मिलाउनु परेन, मिलाउनु पर्यो है। कहिलेकाहीँ चाहिँ नाकमा यसो बसेर यसो कोट्याउँदा कोट्याउँदा के हुन्छ, खुत्लुक्क सिगानको यत्रो डल्लो अड्किराखेको हुन्छ, यहाँ आएर बसिरहेको हुन्छ। अब यसो गर्दै आयो भने के भन्छ? यसले हिँड्ने बेलामा के गर्नु पर्यो? मुख धुनु पर्यो, कपालहरू मिलाउनु पर्यो होइन, ऐनाहरू राख्नु पर्यो। अनि हामी फर्मल लुगामा हामी के गर्छौँ त? अब म हाफ प्यान्टमा आउनु थाल्नु भने तपाईँ भोलि पर्सि पेन्टीमा आउनु थाल्नुहुन्छ। हो, किन पास्टर बाबु त हाफ प्यान्टमा आउनु भएको थियो, मलाई पनि आज हतार छ पेन्टीमा। हजुर भन्नु त, पेन्टीमा ब्रामा आएर यहाँ सङ्गति गर्नु थाल्यो भने के हुन्छ? मान्छेको पतन भनेको चाहिँ बिस्तारै बिस्तारै हुन्छ है। अनि बिस्तारै बिस्तारै के हुन्छ भने के लगाइरहने होइन, यत्तिकै जन्म्यो कि यत्तिकै जाने हो, केही हुँदैन भन्न थाल्यो भने नैतिकता कहाँ पुग्छ? हामी सोचेकै छैनौँ क्या त्यताबाट, खालि हामी के छौँ, डिजिटलमा गएका छौँ। भर्सक सुत्दाखेरि पनि यसो, अझ नानीहरू त कस्तो हुन्छन्, कोही कोही नानीहरू त मोबाइल खोलेर अगाडि नराख्नु भातै खाँदैन। अनि थाहा छ पछि के हुन्छ, टोइलेट जाँदा पनि त्यही मोबाइल हेरेको छ, भात खाँदा पनि त्यही मोबाइल हेरेको छ, अनि खाना पच्दैन, अनि नानीको चाहिँ विभिन्न खालका समस्याहरू आउँछ। अनि बच्चाको मात्रै होइन, ठुलो मान्छेहरूको पनि समस्या हो। त्यस कारणले यी समस्याहरूको विषयमा कुराहरू भयो। आज यति मात्रै कुरा गर्दा हुँदैन, लामो छ कुराकानी गर्नुपर्ने। त्यस कारणले हामीले के बुझौँ त भन्दाखेरि आध्यात्मिक रूपमा, नैतिक रूपमा, सामाजिक रूपमा चाहिँ के बनाउँदैछ आज मान्छेलाई? प्रविधिको दुरुपयोगले कमजोर बनाउँदैछ। अनि मोबाइलको दुरुपयोगको कारण के हुँदैछ? समयको दुरुपयोग हुँदैछ। एकछिन त हो नि भनेर यसो हेर्न बसेको है, एकछिन आज के रहेछ दिनभरि भएछ नि, यसो ओछ्यानमा पल्ट तपाईँ एउटा हेर्नुहुन्छ, यसो सार्नुहुन्छ, अर्को झन् रमाइलो कुरा आउँछ, अनि अर्को झन् रमाइलो कुरा सार्दै जानुहुन्छ, रमाइलो रमाइलो भरे 12-1 बजेको हुन्छ, 2 बजेको हुन्छ, अनि भरे अन्तिममा यसो त्यहाँ यसो हेर्नुहुन्छ, ला 1 पो बजेछ, अब फेरि सुत्नु पर्यो भन्नुहुन्छ, ठ्याङठ्याङ्ग बज्छ, फेरि के पो आएछ भनेर फेरि सार्नु। समयको दुरुपयोग। अनि भोलिपल्ट उठेर तपाईँ काममा जान सक्नुहुन्छ? आफ्नो नियमित कर्ममा जानुहुन्छ? सक्नुहुन्न क्या। स्कुल जाने मान्छेहरूलाई अब बिहान निद्रै पुग्दैन, किनभने रातभरि चाहिँ समय गयो है, समयको दुरुपयोग हुन्छ। अनि झुटो सम्बन्ध हुन्छ, सम्बन्धहरू पनि झुटो हुन्छ क्या। मान्छे चाहिँ एउटा हुन्छ, अर्कै मान्छे बाहिर बोलिरहेको हुन्छ होइन, त्यो टाइम पास मात्रै हुन्छ, सम्बन्ध झुटो हुन्छ, ठगी हुन्छ, ठगी भइरहेको छ। डिजिटल प्रविधिको कारण ठगी बढेको छ, ठग्ने मान्छेहरू बढी हुन्छ होइन। ठ्याक्कै गएर हेर्नुभयो भने चाहिँ तर्साउने जस्तो हुन्छ मान्छे, तर त्यो मोबाइलमा हेर्नु भने चाहिँ के फोन अरे त्यस्तो के प्रविधि भन्छ नि, त्यो हेऱ्यो भने चाहिँ आहा कति राम्रो राम्रो हुन्छ। हजुर फिल्टर, फिल्टर गरेर हालिदिएको हुन्छ होइन। अब एक्चुअल रूपमा तपाईँ एक्ज्याक्ट रूपमा हेर्नुभयो भने चाहिँ मान्छे तर्साउने जस्तै नै हुन्छ, तर फिल्टरले गर्दा यति सुन्दर मान्छे बनाइदिएको हुन्छ, त्यसले चाहिँ के हुन्छ, ठगी कुराहरू भइरहेको हुन्छ। अनि अशुद्ध जीवनशैली जस्ता समस्याहरू बढ्दैछन्। जीवनशैली पनि अशुद्ध हुन्छ है। तपाईँ होला जाँड खानुहुन्न, रक्सी खानुहुन्न, चुरोट खानुहुन्न होइन, व्यभिचार पनि फिजिकल्ली रूपमा कोही मान्छेसँग गएर गर्नुहुन्न, तर पनि तपाईँ डिजिटल प्रविधिमा एडिक्सन भएको छ भने त्यो पनि पाप नै हो। तपाईँ पापमा अशुद्ध जीवन जिराख्नु भएको हुन्छ। किनभने आजको वचन चाहिँ हाम्रो त्यहाँ केन्द्रित छ। त्यस कारणले अब हामी हेरौँ, पहिलो कुरा चाहिँ समयको सदुपयोग गर्न सिकौँ। यस्तो छ समस्या, बाइबलले के भन्छ? समयको सदुपयोग गर्न सिकौँ। एफिसी 5 अध्यायको 15 र 16 एकचोटि पल्टाउँ त। एफिसी 5 अध्यायको 15 र 16। ल म पढेर सुनाउँछु है। यसैले कसरी हिँड्दैछौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्ता होइन तर बुद्धिमान जस्तो। 16, समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। बुझ्दै हुनुहुन्छ? समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। अनि कस्तो ढङ्गले तिमी जिउँदैछौ, समयलाई कसरी प्रयोग गर्दैछौ बचाउने गरेको छ। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने मोबाइल होइन, परमेश्वरलाई पहिलो प्राथमिकता दिनुपर्छ। बुझ्नुभयो नि? किनभने अत्यावश्यक र निश्चित समय मात्र डिजिटल माध्यमको प्रयोग गर्नुपर्छ। मैले दुईटा कुरा भनेको छु है। एउटा अत्यावश्यक काममा, म त मोबाइलै चलाउँदिनँ भनेर तपाईँ त्यहाँबाट टाढा हुनु भने त्यो पनि गलत हो। बुझ्नुभयो नि? मोबाइलको किन तपाईँलाई भन्दाखेरि फोन आउँछ, फोन गर्नुपर्छ, त्यसको लागि हो फर्स्ट। दोस्रो कुरा, विभिन्न इन्फर्मेसनहरू, सूचनाहरू आदान प्रदानको लागि कुनै सूचना तपाईँले अरूलाई पठाउनु पर्ने हुन्छ र अरूको सूचना तपाईँले ग्रहण गर्नुपर्ने हुन्छ। र त्यति मात्रै होइन, कतिवटा अघि नै मैले भनिसकेँ, शिक्षाहरू सिक्नको लागि पनि डिजिटल माध्यमलाई हामीले प्रयोग गर्नुपर्छ, होइन? त्यस कारणले त्यसको लागि के गर्नुपर्ने रहेछ? अत्यावश्यक काम र निश्चित समय मात्र डिजिटल प्रयोग गर्नुपर्छ, डिजिटल माध्यमको प्रयोग गर्नुपर्छ। अत्यावश्यक नभई नहुँदा र निश्चित समय त्यहाँ बस्न थालेपछि चाहिँ त्यसको लिमिट हुँदैन क्या। झन् अहिले म त धेरै हेर्छु वृद्धहरूलाई हेर्नेमा चाहिँ खिति हाँस्छ नि, खित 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 गर्ने हल्लाइदियो भने चाहिँ अब पुरा लट्टै हामी भइहाल्छौँ, होइन? अब जवानहरूलाई त्यस्तै प्रकारको हुन्छ, भरसक ढोकाभित्र चुकुल लाउने अनि भित्र चाहिँ पढ्दैछु भन्ने हुन्छ, मोबाइलमा अनेक खालको हेर्ने बानी हुन्छ, होइन? अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि मान्छे कहाँबाट कहाँ पुगिसकेको हुन्छ, मन विचार भावना अर्कै भइसकेको हुन्छ, शरीर मात्रै त्यहाँ हुन्छ, यसो हेर्नुहुन्छ सबै ओठै सुक्नु थालिहाल्छ कि रसै हुँदैन अनुहारमा। किनभने मन विचार भावना चाहिँ अर्कोतिर हुन्छ अनि मान्छे चाहिँ तपाईँको सामु हुन्छ, तर उसको मन भावना विचार चाहिँ अर्कैतिर हुन्छ। त्यस कारणले गर्दाखेरि पहिलो कुरा चाहिँ हामीले के बुझ्नु पर्यो, समयको सदुपयोग गर्न सिकौँ। सामाजिक सञ्जाल र डिजिटल माध्यमले के गर्दो रहेछ, समयको दुरुपयोग गर्छ। त्यस कारण ठिक समयमा हामीले के गर्नुपर्छ, हेर्नुपर्छ। अति आवश्यकतामा हामीले त्यसलाई चलाउनुपर्छ, अनावश्यक रूपमा चाहिँ हामी त्यसलाई चलाउनु हुँदैन। पहिलो कुरा यो बुझ्नु पर्यो। दोस्रो कुरा, मन र आँखाको पवित्रता जगाउँ। किनभने त्यो सामाजिक सञ्जालले के गर्छ, विभिन्न कुरा देखाइदिएपछि हाम्रो आँखा चाहिँ लोभिन्छ। आँखालाई चाहिँ के लाग्छ, त्यस्ता कुराहरू जुन हेर्नु नहुने कुराहरू चाहिँ हेर्न मन लाग्छ क्या। त्यो मान्छेको स्वाभाविक हो, स्वभाव हो क्या त्यस्तो। जुन हेर्न नहुने कुरा त्यही चाहिँ हेर्न मन लाग्छ। त्यसले हाम्रो आँखा चाहिँ के हुन्छ, अपवित्र हुन्छ। त्यस कारणले आँखालाई पवित्र राख्नुपर्छ र मनलाई जुन कुरा देखिन्छ, देखिसकेपछि मान्छेको मन चाहिँ त्यस्तो कुराहरूमा चाहिँ जाने भएको हुनाले मन र आँखाको पवित्रतालाई जगाउँ। मत्ती 5 अध्यायको 28 पदलाई एकचोटि हेरौँ त हामी। ल म पढेर सुनाउँछु है। यहाँ के लेखेको छ भने, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। निकै डरलाग्दो कुरा छ। व्यभिचार भनेको कुरा चाहिँ के रहेछ, मनमा सोच्नु पनि व्यभिचार हो क्या। धेरै पटक धेरै मान्छेहरूले के गर्छन्, मोबाइलमा कसै कसैको मोबाइल कहिलेकाहीँ झुक्किएर कुनै फोन नम्बर टिपिदिनु पर्ने हुन्छ, कसैको फोटो चाहिँ प्रिन्ट गरिदिनु पर्ने हुन्छ है। अनि भर्सक त त्यो फोन उनीहरूले दिन मान्दैनन्, अरूलाई लक लगाउँछन्, दिनु नै परिहाल्यो भने नि भर्सक उनीहरू आफै पठाउन खोज्छन्, तर जानेनन् भने के गर्नु पर्यो, अब अर्को मान्छेले लु यहाँ गर्नु त भरे यसो सार्ने बित्तिकै फरर तपाईँको नेकलेट नाङ्गो भिडियोहरू है।
अनि यौनका कुराहरू, सेक्सका कुराहरू चाहिँ पुरै त्यहाँ हुन्छ। त्यो मोबाइल त अब यस्तो हुन्छ, अब ऊ पनि तनावमा पर्छ क्या, ला यो मान्छेले देख्यो, देख्यो। अब कति त्यो मान्छे तनावमा हुन्छ भन्नुहोस् त। किन भन्दाखेरि यहाँनिर अहिले हामीले वचनले भने जस्तो जो मान्छेको भित्री कुराहरू हो नि, ऊ मान्छे कस्तो छ भन्ने कुरा अहिले तपाईँको मैले 12 जनाको मोबाइल यहाँ लिएर है, पहिलो कुरा माग्ने दिएछ, चलाएँ, लक लगाउनु भयो, केही न केही खराबी छ तपाईँको मोबाइलमा। जब लक लगाउनुहुन्छ नि केही न केही खराबी छ, भन्नुभयो नि। होला कतिले सेक्युरिटीको लागि लक लगाउनु होला, कसैले भेटिहाल्यो भने खोल्न नसकोस् भनेर, अनि कसरी फिर्ता गर्छ तपाईँलाई खोल्न सकेन भने? केही न केही खराब मन भएको मान्छेको पहिलो कुरा तपाईँको लक हुन्छ। नरिसाउनु है फेरि।
यो त साँचा कुरा हो न, किन रिसाउनु, यो त साँचा छ नि, प्राय घटना घटिरहेको छु।
हजुर। अब दोस्रो कुरा, तपाईँको मोबाइल सार्नु पर्यो, खोल्नु पर्यो भने के के देखिन्छ थाहा पाइहाल्छ, कस्तो कस्तो चिजहरू राख्नुहुन्छ, तपाईँ कस्तो मान्छे, कस्तो खालको विचार भएको मान्छे भन्ने कुरा थाहा भइहाल्छ, बुझ्नुभयो नि। अब वचनले के भन्छ भन्दाखेरि कोही मान्छेसँग शारीरिक रूपमा, फिजिकल रूपमा, बुझ्नुभयो नि, श्रीमान श्रीमती बाहिर अरू मान्छेसँग सेक्स गर्ने कुरा, यौन सम्पर्क गर्ने कुरालाई मात्रै व्यभिचार भन्दो रहेनछ है। तपाईँको मनबाट पनि कसैलाई कुविचारले अथवा कामवासना भनेको यौन इच्छाको, यौन चाहनाको दृष्टिले हेर्नुहुन्छ भने त्यो पनि व्यभिचार हो। बाइबलले भनेको नि त, होइन र? फेरि तपाईँले पढ्नुहोस् न, पढ्नुहोस् न, सबैले पढ्नुहोस् न। तर म तिमीहरूलाई भन्दछु, खोइ पढ्नु भएको नडराई पढ्नुहोस् न, वचनमा भएको कुरा पढ्नुपर्छ है त। मत्ती 5:28 मैले अघि भनेको छु नि, त्यहाँ के रहेछ? तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाट नै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। कस्तो कुरा हो? काम वासनाले हेर्नु पनि हृदयमा त व्यभिचार गर्नु। त्यस कारणले यहाँ भन्न खोजेको कुरा के हो, धेरै मानिसहरूले सामाजिक सञ्जाल मार्फत अशुद्ध सामग्री, नक्कली प्रेम र आकर्षणमा फसिसकेका छन्। के के कुरामा? सामाजिक सञ्जाल मार्फत अशुद्ध सामग्रीहरू आउँछ। हरेकको सामाजिक सञ्जाल प्रयोग गर्न जानिँदैन भने गर्नु हुँदैन क्या। तपाईँले गर्नु हुँदैन भने तपाईँ रिसाउनुहुन्छ। जानिँदैन भने नचलाउने। जुन कुरा जानिँदैन, आगो हो नि त होइन। आगोले हेर्नुहोस् त, भात पकाउने काम पनि गर्छ, आगोले घर जलाउने काम पनि गर्छ। जान्यो भने भात पकाउने काम गर्छ आगोले, जानेन भने के गर्छ? घर जलाउने काम गर्छ। सामाजिक सञ्जाल पनि त आगो नै हो। किनभने आगोलाई ठिक ढङ्गले चलाइयो भने त्यसले भात पकाएर हामी बाँच्ने रहेछौँ। तर आगो हो, जतासुकै हामीले झोस्दै हिँड्यो भने के हुनेछ? घर जल्न सक्छ, सिद्धिन सक्छ, अस्तित्व समाप्त हुन सक्छ। सामाजिक सञ्जाल पनि त्यस्तै हो, ठिक ढङ्गले प्रयोग गरिएन भने यसले हाम्रो जीवन चाहिँ सकिदिन्छ। जीवन मात्रै होइन, घर, परिवार, इष्ट मित्र, समाज सबैसँग हामी सकिन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर के भन्छ, धेरै मानिसहरू सामाजिक सञ्जाल मार्फत अशुद्ध सामग्री अनि नक्कली प्रेम, बुझिन्छ? नक्कली प्रेम हुन्छ। मान्छेलाई पैसा आवश्यकता पर्यो, अब कसरी पैसा कमाउने त भनेर आइडिया रच्न लाग्छ, अनि फिल्टर गरेर फोटो ट्याक्क प्रोफाइलमा हालो, होइन? सक्कली फोटो कहिले नै हाल्दैन। कोही कोही मान्छेले रिसाउँछन् के, ए फोटो खिचिहाल्नु नहाल्नु है नहाल्नु, पहिले त खिच्नै हुँदैन, किनभने खिच्ने हो भने पनि फिल्टरमा लाएर खिचेर त्यहाँनिर लाउनु। त्यो अब तपाईँ जस्तो हुनुहुन्छ त्यस्तो चिज मान्छेले देख्दा के भयो त तपाईँलाई? तर केही न केही हाम्रो नियतमा अलिकति खोट छ, सोचमा हाम्रो अलिकति केही खोट छ भने हामी के गर्छौँ, त्यस्तो हाल्न दिँदैन। एकदम बनाएर राम्रो फोटो मात्रै हाल्नुपर्छ।
बिहानै उठ्ने बित्तिकै तपाईँ कोही फोटो खिच्न मान्नुहुन्छ? मान्नुहुन्छ भने तपाईँ अब आवश्यकता पर्यो फोटो खिच्नु पर्यो, मान्नुहुन्छ भने तपाईँमा कुनै पाप छैन। तर लाखे एकछिन फोटो नखिच, म मेकअप गर्छु होइन, कपाल कोर्छु, चिटिका पर्छु अनि मात्रै खिच भन्दै हुनुहुन्छ भने तपाईँमा केही न केही समस्या छ, बुझिन्छ नि, केही न केही समस्या छ। अब मैले माप्ने थर्मोमिटर भए ज्वरो नापिन्छ, हेर्नुहोस् होइन, तपाईँ कति खराब कि असल भनेर थर्मोमिटर ज्वरो मात्रै नाप्छ। अर्को मिटर हुन्छ, कति हाइट छ तपाईँको, कति चौडाइ छ, लम्बाइ छ भनेर नाप्ने मात्रै। अब मनभित्रको चरित्र नाप्ने चाहिँ बाइबल हो। बाइबल पढ्दै गएपछि तपाईँ र म कति चरित्रको मान्छे छौँ भन्ने कुरा चाहिँ बाइबलले थर्मोमिटर र सेन्टिमिटर जस्तै एक सुता पनि फरक नपार्ने गरी, एक डिग्री पनि फरक नपार्ने गरी बाइबलले तपाईँ र मलाई नाप्छ है। किनभने परमेश्वरको वचनले हामी नापिनुपर्छ, बुझ्नुभयो नि? नापिनु भनेको फेरि अर्कै खालको नापिनु भनेको होइन, नाप्नुपर्छ, तौलिनुपर्छ। तपाईँ र म कति वेटका छौँ भन्ने कुरा नि बेला बेला गएर त हामी त्यो के भन्छ त्यसलाई, जोख्नेमा गएर हामी बस्छौँ र जोखिन्छौँ। तर हामी कति वेटका छौँ भन्ने कुरा कहिलेकाहीँ हामी बाइबल पनि पढ्नुपर्छ। अनि बाइबलबाट हामीलाई वेट लिनुपर्छ, हामी कति वेटका छौँ भनेर है। त्यस कारणले गर्दाखेरि सबै कुरा हेर्नु र सुन्नु ठिक हुँदैन, ठिक हुँदैन। पवित्र जीवन जिउन आवश्यक छ, बुझ्नुभयो नि? जे पनि हेर्ने हो भनेर सबै कुरा हेर्नु हुँदैन। सामाजिक सञ्जाल भनेको चाहिँ समुद्र जस्तै हो होइन। त समुद्रमा पनि पानी पिउन जानुभयो, अगाडिपट्टि चाहिँ मान्छेको लास आइरहेको छ भने तपाईँ चाहिँ ए समुद्रको पानी हो, खोइ लासलाई पनि अलिकति टोकौँ त टोक्नुहुन्न नि, फोहोर मैला छ भने त्यसलाई पन्साउनुहुन्छ नि, सफा पानी यसो हेरेर नि पिउनुहुन्छ। हामी सामाजिक सञ्जाल प्रयोग गर्ने मान्छेहरूले, डिजिटलका प्रयोगकर्ताहरूले पनि के गर्नुपर्छ, असल कुराहरूलाई लिनुपर्छ, खराब कुराहरूलाई हामीले छोड्नुपर्छ। तर नजानिकन सालाखाला जे हुन्छ भइहाल्छ नि भन्नु हुँदैन। जानिँदैन भने प्रयोग नगर्नुहोस्। मोबाइल के हो त्यसको विषयमा डिजिटल कुराको थाहा छैन भने नचलाउनु होइन। अनि फेरि हेर्दै नहेर्नु त, हामी चलाउँदै नचलाउनु त। अब मैले हालेको नै आउँछ त्यस्तै, के नहेरेर म के गर्नु, आँखा चिम्लिनु त होइन। मोबाइल छ हातमा नि म चाहिँ आँखा चिम्लेर बस्नु, सबै तिमीहरू चाहिँ हेर्छौ ढोका थुनी थुनी होइन, अनि म चाहिँ यसो बसेर नि नहेर्नु त, त्यस्तो भन्नु हुँदैन। किनभने गलत कुरा आयो भने त्यसलाई काटिहाल्नुपर्छ, बुझ्नुभयो नि? त्यसलाई काटिहाल्नुपर्छ। गलत कुरा आयो भने काट्ने, माथि स्क्रोल गरेर मात्रै काटिँदैन, सिक्नु पर्यो, सिकाइ माग्नु पर्यो, यहाँ यस्तो गलत चिज आएको छ होइन, यसलाई कसरी हटाउने भन्नु भने त्यहाँनिर चाहिँ काट्ने होइन। नराम्रा कुरा तपाईँको मोबाइलमा कहिलेकाहीँ के हुन्छ नि, अब समस्या छ तपाईँको अनुहारको, चाया पोतो कसरी हटाउने भनेर तपाईँ सर्च गरेर हेर्नुभयो भने त्यसलाई अहिले के भन्छ अहिलेको भाषामा, तपाईँ जे खोज्नुहुन्छ नि एक दुईचोटि खोज्नु भने त्यही मात्रै आएको, जति साह्रो हुन्छ त्यही मात्रै आएको, वाक्क लाग्दै हुन्छ क्या है। अनि कहिलेकाहीँ होइन कसरी सेक्स गर्दाखेरि सन्तुष्टि हुन्छ भनेर कोही मान्छेले खोज्यो भने जतिचोटि त्यो सार्छ त्यही मात्रै आएको आई आएको आई गर्छ। भनेको तपाईँको मोबाइल 2 मिनट मात्रै मलाई दिनुभयो भने तपाईँको चरित्र कस्तो छ भन्ने कुरा चाहिँ मोबाइलबाट पनि थाहा पाइन्छ है। त्यस कारण तपाईँ मलाई मोबाइलै दिनुहुन्न होइन, ए पास्टरले दिनुहुनेछ, अब खतरा हुने रहेछ। त्यो मलाई मात्रै होइन क्या, तपाईँ हरेकले के गर्नु पर्यो हो त्यस्ता कुराहरू चाहिँ कुनै दिन योभन्दा अगाडि त हामी त्यस्तै थियौँ र त आज भनेको त छौँ क्या। तपाईँहरू जवानहरूको मात्रै होइन, बुढापाकाहरूको पनि कहिलेकाहीँ फोन चाहिँ सट्ट यसो गरेर हेरेको, बाफ्रे हेरि नसक्नुभयो, रिङ्गटा लाग्यो, अनि म ट्याक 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 काट्दिएँ, राख्नुहोस् तपाईँको फोन। होइन न म टिप्नु न टिप्नु न मलाई, म टिप्दिनँ भयो भने कागजमा लेख्दै छोड्दै टाप कसिहालेँ क्या। अनि यसो हेर्छु, हैट गाह्रो रहेछ, गाह्रो रहेछ, डेन्जर रहेछ, के डर लाग्यो क्या मलाई, बुझ्नुभयो? त्यस्ता चिजहरूमा हामी के हुनुपर्छ, होसियारी हुनुपर्छ।
फेरि आजदेखि चाहिँ होसियार हुने नि, योभन्दा अगाडि त के के भयो भयो मान्छेको जीवनमा हुन्छ, तर अब चाहिँ के हुनु पर्यो, त्यस्ता कुराहरू नहेर्ने। अब कहिलेकाहीँ नहेरिकन तपाईँलाई हस्पिटलै जानुपर्ने अवस्था छ भनेर हेरिहाल्नु भने पनि डिलिट चाहिँ गरिहाल्नु, त्यस्तो अप्सनमा क्यान्सल गरौँ होइन। कसै कसै त बानी हुन्छ नि त, अब एकैचोटि रक्सी खाइराखेको मान्छेलाई रक्सी नखा भन्नु भने भोलिदेखि लाप्पा खेल्न आउनु थाल्छ होइन। अब उसलाई छोडाउने मात्रा हुन्छ होला अलिअलि गर्दै, तर मान्छे चाहिँ पापलाई चाहिँ हामीले पाल्नु हुँदैन। यो चाहिँ मन र आँखालाई पवित्रतामा जोगाउनुपर्छ। जब मन र आँखा चाहिँ पापमा गयो, अपवित्र भयो भने जिन्दगी सक्यो। तपाईँ मात्रै सिद्धिनुहुन्न क्या, बिस्तारै बिस्तारै त्यसले के गर्छ, परिवारलाई सिद्ध्याउँछ, परिवारलाई मात्रै होइन समाजलाई सिद्ध्याउँछ, मण्डलीलाई सिद्ध्याउँछ। त्यो समस्या हो। अर्को चाहिँ हो झुटो सम्बन्ध र ठगीबाट सचेत रहनुपर्छ। अब पहिलो कोरिन्थी 15:33 एकचोटि हेरौँ न है, वचनबाट हेरेपछि मात्रै हामीलाई अलिक मजा हुन्छ है। पहिलो कोरिन्थी 15:33 भेट्यो? ल, यहाँ के लेखेको रहेछ भने म सुनाउँछु। भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। आमेन।
आमेन।
भ्रममा नपर, खराब सङ्गतले चरित्र नष्ट पार्छ। एउटा हिन्दीमा उखान छ नि, जैसे गुरु वैसे चेला।
वैसे चला।
सङ्गत जस्तो गर्नुभयो तपाईँ त्यस्तै हुनु, बुझ्नुभयो नि? पास्टरको सङ्गत गर्नुभयो, राम्रो राम्रो बोल्न सिक्नुहुन्छ। अगुवाहरूको सङ्गत गर्नुभयो, प्रार्थना गरौँ गरौँ जस्तो लाग्छ। एउटा फटाको सङ्गत गर्न थाल्नु त शब्दै पछि नराम्रो बोली प्याट्ट प्याट्ट निस्किहाल्छ होइन। अनि मान्छेसँग भेट्यो कि झगडा गर्न मन र न्यु खोज्न मन लाग्छ, नराम्रो शब्द मात्रै बोल्न मन लाग्छ। किन? जैसे गुरु वैसे चेला।
वैसे।
यहाँ वचनले त्यही भन्छ कि, वचनले के भन्छ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई पनि नष्ट पार्छ। अनि झुटा सम्बन्ध र ठगीबाट हामी सचेत बन्नुपर्छ। नक्कली प्रोफाइल, झुट्टा प्रेम अनि विदेशी बहानामा ठगी हुने प्रक्रिया अहिले अत्यधिक रूपमा समस्याको रूपमा आएको छ। अपरिचित मानिससँग भावनात्मक सम्बन्ध कहिले पनि गाँस्नु हुँदैन, किनभने आर्थिक लेनदेनमा होसियारी रहनुपर्छ, सावधानी रहनुपर्छ। बुझ्नुभयो नि? प्रोफाइलमा तपाईँलाई कसैले फ्रेन्ड रिक्वेस्ट पठायो, छोरा मान्छे छ भने छोरी मान्छेको ट्याक्क देख्यो, एकदम होइन अर्धनग्न कपडाहरू पनि टक्क यसो बडीसडी देखाएर चाहिँ लगाएको छ, टक्क हेर्छ भने अब हेर्दै मान्छे के हो, मोहित भयो क्या। वाउ भनौँ, फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिहाल्यो। अनि उसले हाई भन्छ, अनि तपाईँ हेलो भन्न थाल्नु है। तिमीलाई आज चाहिँ म भेटेर यति खुसी छु कि तिमी जस्तो मान्छे। अब तपाईँको प्रशंसा गरिदिएपछि छोरा मान्छे के भन्न थाल्यो, हो म पनि तिमीलाई आज यो यहाँ भेटेर एकदम खुसी छु। अब त्यो खुसीबाट हुँदै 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 अन्तिममा गएर सबै चिज सिद्धिन्छ। त भेटेको पनि छैन, देखेको पनि छैन, तर त्यहीँबाट सिद्धियो क्या। उदाहरण भन्नुपर्छ, तपाईँले सुन्नुभएको होला नि धेरै ठाउँ, ठ्याक्क कोही अमेरिकन आर्मीको ड्रेस लगाएको हुन्छ है, अनि छोरी मान्छेलाई ठ्याक्क रिक्वेस्ट पठाउँछ, यसो हेर्छ, ह्यान्डसम छ होइन, गोरो छ, कति राम्रो छ, आफ्नो बुढो हेरो किचिक्क परेको छ, भ्यालट्याक्क बुढी भएको छ होइन, उसलाई हेरो सर्लक्कको फोटो कस्तो राम्रो होइन, अनि उसले हाई भनेर पठाउँछ, यताबाट हेलो, यसो हेऱ्यो। अब हाई र हेलोबाट भएको पछि चाहिँ कुखुराको चल्लो हुन्छ। कुखुराको चल्लो हेर्नु, पखेटा पनि हुँदैन, उड्न पनि सक्दैन, बिजोग हुन्छ, अनि सबै थोक सिद्धिसकेको हुन्छ। के गर्नु? फेरि भन्नु होला कहाँ बोल्दैमा के हुन्छ, धेरैले भन्नुहुन्छ बोल्दैमा के हुन्छ। अघिको वचन हेर्नुहोस् न, कसैले मनमा कुविचार मात्रै सोध्छ भने त त्यसले व्यभिचार गरिसकेको हुन्छ भने बोल्दा केही हुँदैन, बोल्दा सर्वस्वै सिद्धिन्छ क्या।
हो, त्यस कारणले गर्दाखेरि हामी के हुनुपर्छ, अपरिचित व्यक्तिहरूसँग भावना कहिले पनि साट्नु हुँदैन। मान्छे चिनेको छैन, तपाईँको प्रशंसा गर्न थालिहाल्छ। हो, तपाईँको घर चाहिँ है सगरमाथा टोलमा यस्तो यस्तोमा रहेछ नि, अरे कसरी थाहा पायो? किनभने कुनै दिन तपाईँले हाल्नु भएको हुन्छ, आज धरान 11 सगरमाथा टोलमा हामी यसो गर्दै भनेपछि उसले त्यही यसो प्रोफाइलको चाहिँ ट्याक्कै हेर्छ। त्यो फसाउने मान्छे चाहिँ के हुन्छ, उहाँ अमेरिकन आर्मीको ड्रेसमा बसेर फोटो खिचेर पठाउँछ, तर के हुन्छ एआईले बनाइदिइहाल्छ। भरे मान्छे चाहिँ यहाँ वरिपरिकै पनि हुनसक्छ क्या। अनि कहाँबाट? म त युएसबाट। आमामा, अमेरिकन साथी बनाइरहेको मैले, जे भने उसले गर्छु भनेको छ। अनि अलिकति धक्कु लडाउन थालिन्छ होइन, त अमेरिकनै मान्छे छ, जापानमा मान्छे छ, है युकेमा मेरो मान्छे छ, किन भन्दा सबतिरको मान्छे बनाइरहेको हुन्छ। अनि एक दिन त्यसले घुमाउँदै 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 के भन्छ, म चाहिँ नि अब अहिले भनौँ त चाहिँ एउटा उदाहरण के रहेछ, हामीले तेस्रो कुरा चाहिँ झुटा सम्बन्ध र ठगीबाट हामी सचेत बन्नुपर्छ। किनभने बाइबलले भन्छ सङ्गत गुनाको फल। राम्रो चरित्र छ भने पनि खराब चरित्र भएको मान्छेसँग सङ्गत गर्यो भने तपाईँको चरित्र पनि सिद्धिन्छ। सङ्गत गर्ने कुरा ठुलो कुरा। त्यस कारणले बोल्ने कुराहरू कोहीसँग बोल्दैमा के हुन्छ होइन, बोल्दैमा सब चिज सिद्धिन्छ, तपाईँ नै सिद्धिनुहुन्छ क्या। अनि तपाईँ मात्रै सिद्धिनुहुन्न, तपाईँ नै सिद्धिनु भयो भने त तपाईँको घर रहन्छ, घरमा कति चोट पर्छ एकजनाले गल्ती गर्नाले, त घरमा कति अशान्ति हुन्छ। अनि घरमा मात्रै अशान्ति हुन्छ, किनभने मण्डली भनेको येशू ख्रीष्टको देह हो, शरीर हो। तपाईँ हामी भनेको येशू ख्रीष्टको शरीरको अङ्गहरू हो, होइन? अस्ति चाहिँ नि आँखा राम्रो देखिन, अलि हतार पनि थियो होइन। हाम्रो दिपन भाइले एकजना ग्राहक लिएर आउनुभएको थियो, अनि लेमिनेसन गरेर सर्ट म चाहिँ कागज काट्ने भनेको भरे यहाँबाट यत्रो टुक्रा छाला सर्लक्क झरेछ कि, म चाहिँ प्लास्टिक होला भनेर टिपेर गर्छु, यसो हेर्दा त हातमा रगतै रगत है। अनि आज चाहिँ निको भएछ कि, हिजो अस्तिसम्म कम्प्युटर चलाउँदा नि एकदम दुखिरहेको थियो। यो कस्तो हुन्छ भन्दा नि, हामीले गर्ने कामहरूमा, हामीले गर्ने सेवाकाईमा, मेरो यहाँ काट्दाखेरि नि मेरो सबै टाउको पनि दुख्यो, खुट्टा पनि दुख्यो। मैले भन्न खोजेको कुरा यहीँ मात्रै दुखेन नि त। हामी एउटा शरीरको त्यस्तो हुन्छ नि भने ईश्वरीय शरीरमा कति पीडा पर्ला क्या। एउटा विश्वासीलाई, एउटा विश्वासी गलत बाटोमा जानु भनेको त नि तपाईँ मात्रै बिग्रिँदै हुनुहुन्न, तपाईँले पुरै मण्डलीलाई के गर्दै हुनुहुन्छ, बिगार्दै हुनुहुन्छ। त्यहाँ एउटा नेपालीमा उखान छ, बोरामा एउटा आलु कुयो भने के गर्नुपर्छ, बाँधेर मजाले राख्नुपर्छ, होइन? होइन, के गर्नुपर्छ, किन फाल्नुपर्छ?
अरू जोगियोस् भनेर।
हो, त्यही भएर मण्डलीमा अनुशासन भनेर राखिन्छ। तर अनुशासनको कुरा ल्यायो भने हामीलाई कस्तो लाग्छ? बरु म सुध्रिन्छु, अनुशासन नराखिदिनु न। अनि कुहेको आलुसँगै गरेर सबै कुनु होइन नि त। त्यस कारणले कडा हुन्छ मण्डलीमा। तपाईँले कसैले त्यसरी पाप गर्छ, सम्झाइन्छ बुझाइन्छ भन्दा पनि ल छोड्दैन भने निक्ल्यो। किनभने गलत मान्छे चाहिँ सङ्गतिमा नआउनु बेस्ट हुन्छ, बुझ्नुभयो नि? किनभने त्यसले त अरू आलुलाई पनि कुहाउँछ नि त, होइन र? आलु मात्रै होइन, प्याजमा पनि समस्या हुँदो रहेछ, बुझ्नुभयो? बोरा, होलसेलको बोरा हुन्छ, ठुलो बोरा हुन्छ, त्यहाँभित्र एउटा दुईवटा कुन थालेको छ भने त्यसले अरूलाई पनि बिस्तारै बिस्तारै सड्याउँछ, मक्काउँछ। त्यहाँ हामीले के बुझ्नुपर्छ, त्यो ठिक होइन भन्ने कुरा बुझ्नुपर्छ है त। अर्को कुरा चाहिँ हो आत्मनियन्त्रण, जसलाई हामी के भन्छौँ, सेल्फ कन्ट्रोल। आत्मनियन्त्रण भनेको आफूले आफूलाई नै के गर्नुपर्छ, नियन्त्रण गर्ने कुरामा विकास गर्नुपर्छ। गलाती 5 अध्यायको 22 र 23 हामीले धेरै पटक पढेका छौँ। तपाईँले पढ्नु भएको छ छैन? सायद पढ्नु भएको छ होला। के छ गलाती 5 को 22 र 23 मा?
पवित्र आत्माको फल।
पवित्र आत्माको फलहरूको विषयमा छ। एकचोटि भेट्यौँ भने हामी पढौँ त।
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्।
प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्।
यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन।
बुझ्नु? यो चाहिँ के भन्छ भने सेल्फ, हामीलाई जुन त्यहाँ कति सातवटा कुरा भनेको छैन, नौवटा कुराहरू, नौवटा कुराहरूको जुन कुरा दिएको छ त्यसमा मध्येमा अझ हामीले जोड दिनुपर्ने कुरा चाहिँ के हो?
9वटा।
संयमता भन्ने अन्तिमको छ नि, संयमतामा धेरै ध्यान दिनुपर्छ। त्यसले चाहिँ हामीलाई सेल्फ कन्ट्रोल गर्छ, आत्मनियन्त्रण गर्छ। यदि सेल्फ कन्ट्रोल भइएन भने तपाईँलाई जति मैले भनौँ न, अहिले भन्नुन्जेल मात्रै त्यस्तो लागेको, निस्केर गइसकेपछि अहिले नै पनि कतिखेर चाहिँ चुरोट नखाने मान्छेलाई चुरोटको कुरा गरिदियो भने भित्रदेखि नै सक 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 लाएर आउँछ। जाँडरसी खाने मान्छेलाई जाँडरसी खानु हुँदैन भन्यो भने कतिखेर जाँडरसी भेटिन्छ र झ्याप्पै खानु भनिदिन्छ। यो फोनमा पनि फोन पनि एडिक्सनै हो है। हामी एडिक्ट भने चाहिँ कति हेला गर्छौँ नि। एडिक्ट भनेको चाहिँ कुनै पनि कुरामा लिप्त भएर लाग्ने मान्छेलाई एडिक्ट भनिन्छ। एडिक्ट भनेको लागु औषध दुर्व्यसनी मात्रै होइन, एडिक्सन भनेको दुर्व्यसनी हो। आज मोबाइलको धेरैजना एडिक्ट छ। कसको घरमा एडिक्ट छ भने तपाईँले भन्नुहुन्छ होला नि, मोबाइलको एडिक्ट को को छ भने तपाईँ प्याट प्याटी भन्नु थाल्नुहुन्छ, तर त्यसो नगर्नुहोस्, बुझ्नुहोस्, एडिक्ट नै हो है। घरभित्र सुई हान्ने मात्रै एडिक्ट होइन, मोबाइलको पनि एडिक्ट हुन्छ। छोराछोरी नै मात्रै हुन्छन् भन्ने छैन, बाबुआमाहरू पनि एडिक्ट हुनसक्छ। हो, यो चाहिँ केबाट हुँदो रहेछ? मोबाइलको प्रयोगमा संयमता नहुँदाखेरि लत बस्छ, जसलाई हामी एडिक्सन भनेर भन्छौँ है। अनि डिजिटल उपवास अपनाउनुपर्छ।
2 घन्टा बाइक।
के हो डिजिटल उपवास भनेको थाहा छ? हामी एक दिन उपवास बसौँ है भन भने गोला, गानो, पेट, टाउको सब चिज दुख्छ, हो नि त, दुख्छ नि त। अब डिजिटल उपवास बस्दाखेरि के के दुख्ला? डिजिटल उपवास नयाँ विषय छ है आज, डिजिटल उपवास। मैले आज प्रस्ताव राख्दैछु, अस्ति बिजनेस गर्ने प्रस्ताव राखेँ, कतिले सुरु गर्नु, कति सोच्दै हुनुहुन्छ होला। आज पनि यो वचनबाट एउटा प्रस्ताव आउँदैछ। मोबाइल वा डिजिटल प्रविधि आफैमा खराब होइन। के हो त?
होइन।
होइन।
कति मान्छेले भन्छन् मोबाइल निषेध, बोक्नु नै हुँदैन। त्यो ठिक होइन, हामी त्यो शिक्षा दिँदैनौँ। त यो आफैमा मोबाइल अथवा डिजिटल प्रविधि खराब हुँदै होइन, यसले धेरै शिक्षा दिन पनि सक्छ डिजिटल, र जीवन बिगार्न पनि सक्छ। दुईटै सम्भावना छ। यसले शिक्षा दिन पनि सक्छ, जीवन बिगार्न पनि सक्छ है। कतिपय विश्वासीहरू नै प्रार्थना वा सङ्गतिमा भन्दा बढी फोनमा समय दिन्छन् है। प्रार्थना गरौँ, सङ्गति गरौँ भन्दा पनि भर्सक धेरैले के गर्छन्? त्यस कारणले भने क्या मण्डलीमा भजन गर्दा केही गर्दा मोबाइलबाट हुँदैन भनेको कारण चाहिँ के हो भने नि छुट भयो नि त। अब होला भजन हेर्दै होला, भजन हेर्ने त भजनै हेर्छ नि त, तर देखिन्छ कतिजनाले गेम खेलिरहेको हुन्छ। ल अब चर्चभित्र गेम खेल्नु, सङ्गति भइरहेको बेला च्याट गर्नु, यसो हेरौँ, यता ध्यान चाहिँ यतैतिर छ नि, म यस्तो गरेर घोप्टिन्छु नि, घोप्टेपछि नि तपाईँ पनि घोप्टिहाल्नु। के हुन्छ त्यसले? कहाँ जाँदैछ तपाईँलाई, कहाँ लाँदैछ? सङ्गति भइरहेछ, तपाईँ च्याटमा कुरा गरिरहनु भएको छ है। प्रार्थनामा भन्दा, सङ्गतिमा भन्दा मोबाइलमा ध्यान बढी जानु भनेको तपाईँको दशा छेउमा आउँदै गरेको, केही पनि फरक पर्दैन अरूलाई, बुझ्नुभयो नि? तपाईँले गेम खेले पनि च्याट गरे नि तपाईँको चाहिँ जिन्दगी ओह्रालो जाँदैछ, सम्झिनुहोस्। हो, अरूलाई पनि फरक पर्ला, तर जुन दिन त आलुको मालिकले थाहा पाउँछ, तपाईँलाई बक्लक्क टिपेर फुत्त फ्याँकिदिन्छ।
किनभने अरूलाई न तर भन्ला नि त, सम्झाउला, यसो गर्नु हुँदैन, यो गर्नु हुँदैन। अब भन्दा पनि मान्दैन भने के गर्नु त? बुझ्नुभयो नि? हो, त्यस कारणले गर्दाखेरि सेवा सङ्गति प्रार्थनाको बेला हामीले सकेसम्म, यो चाहिँ त्यस कारणले भनेको है, मोबाइलबाट हामी सञ्चालन गर्छौँ, मोबाइलबाट वचन हेर्छौँ, त्यो नगर्नुहोस्। त्यसले के गरिदिन्छ नि, तपाईँले त दिनुभयो यहाँनिर मोबाइलबाट, होइन, तर अरूको कमजोर विश्वास भएको मान्छेले चाहिँ के गर्छ, मौकाको फाइदा उठाउँछ क्या। ए भक्तले त मोबाइलबाट वचन बोलेको छ, अनि त्यही मौका पाउँछ नि, ऊ कहाँ के गरिरहेछ। त्यस कारणले भने क्या, चर्चमा अब उपवास कुरा नै आउँछ, डिजिटल उपवास कुरा अलिक पछि भन्छु है। अनि परमेश्वरमा भन्दा सामाजिक सञ्जालमा बढी रमाउँछन् विश्वासीहरू। परमेश्वरमा रमाउनु पर्ने ठाउँमा चाहिँ सामाजिक सञ्जालमा चट्ट खोल्यो, ए वचन सुन्न मन लाग्यो वचन सुन्यो, झगडा हेर्न मन लाग्यो झगडा हेऱ्यो, होइन, सँगै श्रीमती छ, सँगै श्रीमान छ, बोलचाल छैन, गफ गाफै छैन। गफ गरौँ न भन्यो भने के गफ गर्नु, गफै त हुँदैन। तर हातमा मोबाइल परोस् अनि नेट भेटियोस् त, कता जाँदैछ हाम्रो परिवार, हामी कता जाँदैछौँ, विचार गर्नुभएको छ? आज त केही पनि होइन त्यो समस्या। आज केटाकेटीलाई अल्मलाउनको लागि एकछिन मोबाइल हेर्दै गर भनेर हामी काममा लाग्छौँ, त्यो गल्ती कहिले पनि नगर्नु। केटाकेटीले भात खाएनन् भनेर मोबाइल हेर्दै लु खाऊ नानी कहिले पनि नभन्नु, बुझ्नुभयो नि? तपाईँले गल्ती गर्दै हुनुहुन्छ है। वचनमा भनेको छ के तिम्रा छोराछोरीले मिठाई माग्दाखेरि तिमीले ढुङ्गा लगाएर दिन्छौ? के खानेकुरा माग्दाखेरि तिमीले विष लगाएर दिन्छौ? तपाईँ दिनुहुन्छ त? मिठाई मागेको ठाउँमा ढुङ्गा लगाएर कति कति जिस्किने चलन हुन्छ नि त। चक्लेटको खोल बाहिर फ्याँकिराखेको हुन्छ, ठ्याक्क पोको खायो, अनि घरमा जाँदा सधैँभरि चक्लेट खाने नानी छ भने के भन्छ, खै मलाई चक्लेट ल्याएन, लान आयो नि चक्लेट तिन चारवटा दिनुभयो, भरे जुन खोल्छ फर्स्टमा त उसले सँगै हुँदैन नि त, होइन? म चाहिँ पुगाएको छु है कहिलेकाहीँ चक्लेटै होला भनेर खोलेर खाँदाखेरि ढुङ्गा पो हुँदो रहेछ। त्यसो त हामी गर्दैनौँ, तर मूर्ख मान्छे भए पनि त्यसो गर्दैन। चाहिँ हामीले विष दिए जस्तै हो नानीहरूलाई मोबाइलले। तपाईँलाई लाग्ला ए यस्तो के हुन्छ, समय अनुसारको यो कहिल्यै गल्ती नगर्नुहोस्। भात खुवाउनको निम्ति, स्कुल पठाउनको निम्ति कतिको बानी हुन्छ, ल यति होमवर्क गर्न नानीलाई, मलाई यति टाइम दिनुहोस्, मोबाइल हेर्छु अनि होमवर्क गर्छु। गर्दैन भने गर्दैन, बुझ्नुभयो? उसको कुरा हो, तर तपाईँले त्यो कहिले पनि सम्झौता नगर्नुहोस्। अनि सम्झौता नगर्नुहोस्, तपाईँ चाहिँ ओछ्यानमा पल्टेर मजाले मम्मी के गर्दै हुनुहुन्छ, ए एकछिन हो, अस्ति पास्टर बुवाले के भन्नुभएको थियो, अनि तँलाई पो भनेको त, मलाई भनेको त, हामीले एकछिन त हेरेको नि, त्यसो नभन्नु। सबैको लागि भनेको, छोराछोरीको लागि भनेको, बाबाआमाको लागि भनेको, तपाईँको लागि पनि भनेको, मेरो लागि पनि भनेको, सबैको लागि भनेको, बुझ्नुभयो? हेर्नुभयो भने पनि एउटा टाइम, निश्चित टाइम गर्ने, अपडेट त हुनुपर्छ है। फेरि चलाउँदै चलाउनु हुँदैन भन्ने चाहिँ होइन नि, आज भन्नु खोजेको होइन। र तपाईँको के हो, तपाईँ अपडेट के गर्नुहुन्छ? मजाको लागि मात्रै हेर्नुहुन्छ भने तपाईँको काम छैन। त्यहाँ कुनै शिक्षा लिनको लागि हेर्नु पर्यो, कुनै काम हुनु पर्यो, अघि नै मैले भनेको छु, र निश्चित समय हुनु पर्यो। ओके। अनि परमेश्वरलाई भन्दा सामाजिक सञ्जाललाई बढी ध्यान दिनुहुन्छ र त्यहाँ रमाउनुहुन्छ भने तपाईँको दशा नजिक नजिक आउँदैछ भनेर बुझ्नुपर्छ। परमेश्वरको कुरा चाहिँ मन नलाग्ने, सामाजिक सञ्जालमा मन लाग्दैछ भने, र वास्तविक सम्बन्धभन्दा भर्चुअल सम्बन्धमा रमाउने बानी आज बढ्दै गएको छ। भेट हुँदा मान्छे बोल्दैनन्, छिमेकमै छ क्या मान्छे बोल्दैनन्, तर तपाईँ त्यहाँ च्याटमा, सामाजिक सञ्जालमा है कसैले फोटो हालेको छ, नाइस, गुड, राम्रो, राम्री भनिदिनु त, यो मान्छे ठिक छ है, मेरो सपोर्ट गर्छ भन्छ। भेट्दाखेरि नमस्ते पनि गर्दैन क्या, यस्तो गरिदिन्छ फट, कुनै अर्थ हुन्छ है? फिजिकल रूपमा चाहिँ वास्तविक रूपमा सम्बन्ध छैन, तर भर्चुअल रूपमा चाहिँ सम्बन्ध बढाइरहेको छ। मान्छे विदेशमा हुँदा चाहिँ दिनै पछि फोन गर्छ, के छ, कसो छ, अनि घरमा आएपछि भेट्दा नि भेट्दैन, फेरि अनि कहाँ हराएछ यो मान्छे भन्नुहुन्छ, अनि पछि फेरि उसले सम्पर्क गर्छ, के छ हौ कसो, तपाईँ त हराउनु भयो त, म त नेपाल आएको थिएँ नि, हेर्नुहोस् नेपाल आएको थिएँ, घर आएको थिएँ, अनि त्यहीँ नजिकै होइन, तल्लो घर माथिल्लो घर, तपाईँले भेट्नै भएन, व्यस्त भइयो, भेट्दै भेटिएन। फोकटलाल हो हामी चाहिँ, हामीलाई फोकटलाल सम्झिराखेका हुन्छन् क्या, काम नभएको मान्छे जस्तो। उनीहरू चाहिँ बिजी हुँदाखेरि हामीसँग भेट्ने फुर्सद पनि हुँदैन, बोल्ने फुर्सद पनि हुँदैन। अनि जब उनीहरू फुर्सद हुन्छन् अनि हामीलाई चाहिँ सम्झिने गर्छन्। यो ठिक होइन। तपाईँ हामीले पनि त्यस्तो गल्ती गर्नु हुँदैन, त्यो गल्ती हो। नबुझ्ने मान्छेले त ठिकै होला, बुझ्ने मान्छेले सोच्छ यो मान्छे स्वार्थी रहेछ, ठटा रहेछ, होइन? किनभने ऊ चाहिँ घरमा आउँदाखेरि भेट गर्दैन, अनि विदेशमा गएर जब उसलाई फुर्सद हुन्छ अनि टाइम पासको लागि उहाँबाट चाहिँ के छ कसो छ भने यो वास्तविक सम्बन्धभन्दा पनि भर्चुअल सम्बन्धमा रमाउने मान्छेको बानी हुन्छ। यसले चाहिँ के गर्दैछ, आध्यात्मिक रूपमा कमजोरी आउँदैछ भन्ने यो सङ्केत हो। बुझ्दै हुनुहुन्छ नि? आध्यात्मिक रूपमा कमजोरी आउँदैछ भन्ने यो सङ्केत हो। उदाहरणको लागि एकजना महिला जसको श्रीमान विदेशमा छन्, छोराछोरी विदेशमा छन् अथवा घरभन्दा बाहिर छन्, उनी घरमा एक्लै बस्छन्। एकजना युवा एकदमै राम्रो, अघि भने जस्तै राम्रो युवाले एक दिन वाट्सएपमा हाई भनेर पठाउँछ। उसले पनि यसो हेर्छ, उसको फोटो हेर गर, वाट्सएपमा यसो फोटो हेर्छ, एकदम राम्रो छ, हेर्दै लोभ लाग्दो छ है। उसले भने अरे मलाई यो मान्छेले किन गर्यो? अनि उसले चाहिँ हजुर, उसले भन्छ नमस्ते, नमस्कार, के म तपाईँलाई फोन गर्न सक्छु? हुन्छ, सक्नुहुन्छ। कोही छैन त्यहाँ तपाईँसँग? अँ, म एक्लै छु। ल अब कुरा गर्यो मजाले है, नेपालीमा बोल्यो। अनि कहाँ हो के हो सबै थोक उसले सोध्यो होइन, परिचय भयो। अब कस्तो होइन, पहिलोचोटि परिचय, ल ठिक छ। फेरि दोस्रोचोटि खाना खानुभयो? मैले त खाएँ, तपाईँ? म पनि यहाँ पकाउँदैछु। अनि खै भिडियो छैन? सबै देखायो। कुन ठाउँ हो? त्यो त अमेरिकाको जर्जिया हो। कति राम्रो ठाउँ रहेछ है, हाम्रो त हेर्नु न यस्तो छ। हुँदै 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 12 दिन, 15 दिन, 20 दिन बित्दै बित्दै गएपछि त्यहाँबाट एक दिन उसले भन्छ है, उसले के भन्छ, अब म चाहिँ नेपाल आउँदैछु, नेपाल आउँदैछु। ल राम्रो छ, अनि भेट्नुपर्छ है भन्दा, अँ भेट्नु चाहिँ घरमा चाहिँ नआउनु, छरछिमेकीले देख्छन्। तपाईँ कहिले आइपुग्नुहुन्छ? बरु म आउँछु नि काठमाडौँतिर एयरपोर्टतिर भेट्न। हुन्छ ल आउनु, म होटल बुक गर्छु त्यहाँ। ल हुन्छ, होटलमा बस्नुपर्छ 2-4 दिन, अनि त्यहाँबाट छुटौँला अथवा केही सल्लाह गरौँला। ल ल ल, अब ऊ प्लान बनाउन थाल्छ है, के गर्ने कसो गर्ने प्लान हुन थाल्छ, सपना हुन थाल्छ। अनि उसले भन्छ तिम्रो लागि म है 5 तोला सुन ल्याइदिन्छु होइन, मसँग 10 लाख अमेरिकन डलर छ, 5 लाख तिमीलाई, 5 लाख मलाई, मजाले इन्जोय गर्नुपर्छ। साँच्चै हो नि? अनि तिमीलाई विश्वास छैन? हो हो विश्वास छ। ठ्याक्क अनि आउँछ, एयरपोर्टमा आइपुग्छ। अनि उसले भन्छ ल म त यहाँ अप्ठ्यारोमा परेँ। किन अप्ठ्यारो भयो? जुन थियो नि तिमीलाई ल्याइदिएको 5 तोला सुन, 5 लाख अमेरिकन डलर है, करिब यहाँ 5-7 करोड, यो एयरपोर्टमा समात्यो, भन्सार तिर्नु पर्यो, धेरै होइन 2 लाख जति पैसा आवश्यक पर्यो। उसले सोध्छ 2 लाखले नै अड्क्यो 5 तोला सुन। ए छोरा छोरी, 5 तोला सुनलाई कति पर्छ हिसाब गर गर। अनि छोराछोरीले भन्छन् किन र मम्मी सुन किन्न आँट्नुभयो? होइन सोधेको मात्रै, कति पर्छ? 3 लाखभन्दा बढी होइन, 5 यहाँ 15 लाख भन्छ। ए अनि अमेरिकन डलर कति हुन्छ हौ 5 लाख? त्यस्तै 148 50 52 हुन्छ होला, 7-8 लाख ए करोड। भनेपछि यता 5 यहाँ 15 लाख, उता 8 करोड, 2 लाख त मागेको छ, केही सोच्दैन, पठाइदिइहाल्छ।
ल त्यो डलर चाहिँ सुन चाहिँ निस्किने भयो, अब डलरको लागि चाहिँ फेरि 2 लाख रुपियाँ पुगेन है। अनि त्यो महिलाले के गर्छन्, बा कसैले थाहा पाएर भरे हल्ला हुने हो कि, यसले गोप्यमै काम गर्न खोज्छन्। 2 लाख त गइसक्यो, फेरि 2 लाख रुपियाँ मागेको छ। अब के गरौँ भन्दा चाहिँ अब आफ्नो खातामा भएको पैसा सकिन्छ, अनि अरू खातावाला मान्छेहरूलाई कुरा हुन्छ, अनि किन के गर्न आँट्नु भन्दा होइन होइन त्यत्तिकै है, होइन होइन त्यत्तिकै, एवं प्रकारले त्यो घटनाहरू हुँदै जान्छ। रियल घटना तपाईँले अहिले खोज्नुहोस्, युट्युबतिर पनि भेट्नुहुन्छ, सामाजिक सञ्जालमा छ्याप् छ्याप्दै छन् त्यस्ता घटनाहरू हो। हिजो मात्रै एकजना मान्छेलाई काठमाडौँमा पक्रेको छ त्यस्तो गर्ने मान्छेलाई, होइन? कतिवटा पहिचानहरू आउँदैछ। अनि अन्तिममा के भयो त्यसको, त्यो 2 लाख पठाउने बेलामा चाहिँ अलिअलि कुराले लिक भयो। अनि यसरी नै सुन्ने मान्छेहरूले भन्छन्, बा कतै स्क्यामर त होइन, तपाईँलाई ठगी त गइराखेको होइन भन्दा के भन्छ हो, उहाँ एयरपोर्टमा रोइराखेको थियो, अप्ठ्यारोमा परेको थियो, साँच्चै अप्ठ्यारोमा परेको हो, हल्ला नगर न, 5 तोला सुन हो क्या, चान्चुन कुरा होइन, 8 करोड रुपियाँ हो, के नपत्याएको मलाई? हेर्नुहोस्, एवं रीतिले हुँदै हुँदै जाँदाखेरि त्यो 2 लाख रुपियाँ पनि उसले पठाइदिन्छ, 4 लाख। त्यहाँबाट उसले के गर्न थाल्छ, त्यो वाट्सएपलाई उसले बन्द गरिदिन्छ। अनि फेरि अर्को वाट्सएपबाट आउँछ, तपाईँले अथवा तैँले फलाना केटासँग यस्तो यस्तो नराम्रो व्यभिचार गरिरहेको रहेछ, अब तैँले 10 लाख रुपियाँ पैसा मलाई तुरुन्त यो क्युआरमा पठाउँछस् कि अब तेरो भिडियो म हालिदिउँ सामाजिक सञ्जाल। उसले गर्छ, कहाँ म त्यस्तो गरेकै छुइनँ, त्यो मान्छेसँग म बोलेको मात्रै त, म भेटेकै छैन। ठुलो कुरा गर्छस्, लु हेर त एउटा क्लिप्स भनेर छोटो 30 सेकेन्ड जतिको क्लिप पठाइन्छ। हो, त्यहाँ त भरे कहाँ नाङ्गै भएर चाहिँ के के काम गर्दै गरेको फटाइ कुराहरू चाहिँ पठाइदिन्छ। अब उसको सातो जान्छ, ला म त्यो मान्छेसँग भेटेकै छैन, बोलेको मात्रै हो, कसरी यसो भयो, यो हुनै सक्दैन। अनि हल्ला हल्ला त्यतिखेर फैलिन्छ। थाहा छ, 4 लाख रुपियाँ पैसा पनि गयो, पैसा मात्रै गएन, उसको के गयो थाहा छ, आत्मसम्मान पनि उसको पुग्यो। अब उसलाई हेर्ने दृष्टिकोण के हुन्छ, के हुन्छ? चाहे छोरा मान्छे चाहे छोरी मान्छे, छोरा मान्छेलाई पनि गरेको छ। एउटाले फोन गरेछ, बाथरुममा नुहाउँदै रहेछ, फोन आयो, यसो हेऱ्यो, राम्रो केटीले फोन गरेको रहेछ, यसो गरेर उठायो है, भरे त्यहाँ त पुरा अश्लील भिडियो आयो। उसलाई एकछिन मजा लाग्यो, हो के आयो, हेलो हेलो भन्छ, त्यहाँ झन् देख्न थालेपछि अनि उसले यसो बुझ्यो, हे यो त के आयो, 2-3 मिनट हेरेपछि अलिक शङ्का लाग्छ, गलत, म पनि नाङ्गै छु, बाथरुममा नुहाउँदैछु, भरे मेरो पनि जाँदैन, होसमा आएर ठ्याक्क गर्छ। भोलिपल्ट फेरि म्यासेज आउँछ, यहाँ हेर तिम्रो भिडियो, अब यसलाई म तिम्रो फेसबुक, तिम्रा साथीभाइ जति पनि छन् सबलाई म पठाइदिँदैछु। उसले भन्छ यो कसरी सम्भव भयो? अब सम्भव भयो कि भएन तिमीले विचार गर्छौ। 10 लाख रुपियाँ पैसा तुरन्त मलाई खातामा हालिदिन्छ भने हालिदेऊ, होइन भने म पठाइदिन्छु। बुझ्दै हुनुहुन्छ? छोरी मान्छेहरू मात्रै होइन, छोरा मान्छे पनि त्यस्ता फँसेका छन्। र यो घटना चाहिँ के भइरहेको छ आज दिन प्रतिदिन भइरहेको छ। अब यति भन्दा पनि चर्चभित्र भोलि हामी यो समस्यामा पऱ्यौँ भन्नुहुन्छ नि त मलाई पाप लाग्दैन, त तपाईँहरूले बुझ्ने कुरा हो। त्यही भएर यी कुराहरू आज वचनबाट हामी हेर्दैछौँ, होसियारी हुँदैछौँ। किनभने यहाँनिर भन्छ संयमता हुनुपर्छ, आफू संयमतामा रहनुपर्छ। त्यसो भए अब हामी के गर्ने त? दैनिक मोबाइल प्रयोग सीमित गर्ने है। प्रयोग भनेको चाहिँ नि बोकेर हिँड्दाखेरि प्रयोग होइन, मोबाइल चाहिँ बोक्नुपर्छ है साथमा। फेरि कतिले चाहिँ के गर्छ, अब घरमा तपाईँ छोडेर आउनुभयो नि, ठिकै छ, सङ्गतिमा आउँदाखेरि ठिकै हो, बाहिर फेर आउँदाखेरि म मोबाइल पास्टरले भनेको छ कम प्रयोग गर्नु भनेको छ, म दिनभरि घरमा राख्छु, बेलुका बोक्छु। पापको लागि त धेरै टाइमै चाहिँदैन त, दिनमा 5 मिनट मात्रै मोबाइल हेर्ने, तर अश्लील भिडियो हेर्ने भने सकियो क्या। एकै मिनट हेरे पनि, 1 सेकेन्ड हेरे पनि सकियो त। त्यस कारणले के गर्नु पर्यो, हामीले सीमित चाहिँ गर्नुपर्छ। जति हेर्ने बानी थियो त्यसलाई कम गर्ने। बिहान उठ्ने बित्तिकै मेरो मोबाइल के छ, के के मेसेज आयो, कसले कल गर्यो भनेर नहेर्नु। उठ्ने बित्तिकै पहिला के गर्नु, प्रार्थना गर्नु है, प्रार्थना गर्नु, अनि त्यस पछाडि आफ्ना कामहरूमा लाग्नु। तर उठ्ने बित्तिकै कहाँ छ मोबाइल, कति पर्सेन्ट चार्ज छ, आज दिनभरि मलाई थाम्छ कि थाम्दैन, त्यो चाहिँ गर्नु हुँदैन। हप्तामा एक दिन के गर्ने? डिजिटल उपवास बस्ने। बुझ्नुभयो? हप्तामा एक दिन डिजिटल उपवास बस्ने भनेको सम्भव भएसम्म। अब कुन दिन बस्ने त? मोबाइल बोके पनि मोबाइल नै नचलाउने। कहिले हुन्छ तपाईँलाई अनुकूलता? उपवास बस्नुपर्छ। फोन गर्दा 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 तिम्रो फोनै उठेन त हौ भन्दाखेरि फोन आज उपवासमा छ। सकिन्छ? बिजनेस गर्नेहरूको नहोला होइन, फोन पनि उपवासमा राखिदिने कि
अनि आफूले चाहिँ भात नखाने।
हजुर। ल, सबभन्दा अनुकूल दिन भनेको शनिबार हो। हामीलाई के थाहा हुनु पर्यो? आज शनिबार ग्राहक आउँछन् कि काम पर्छ कि के गर्छ कि। शुक्रबार बिहान शनिबार उज्यालो हुन्छ, उपवासमा साइलेन्स मोडमा राखिदिनुहोस् अथवा स्विच अफ गरिदिनुहोस्, दराजमा राख्नुहोस्। तपाईँ टाइममा सङ्गति आउनुहोस्, दिनभरि सङ्गति गर्नुहोस्, घरमा गएर बस्नुहोस्, मोबाइलै नहेर्नुहोस्। मान्छेलाई थाहा हुन्छ कि आज शनिबार हो, उसको मोबाइल उपवासमा छ, हैन? यो हप्ता उसलाई थाहा नहोला, अर्को हप्ता थाहा नहोला। बिस्तारै बिस्तारै आज हामीले पसल बन्द गरेर आएका छौँ, त्यहाँका मान्छेले के भन्दैछन्? उनीहरू त क्रिस्चियन हो, आज चर्च जान्छ। आज शनिबार हो, क्रिस्चियनको फोन उठ्दैन त, मुक्ति मण्डलीका मान्छेको फोनै उठ्दैन। चाहियो भने भेट्नु पर्यो, के खबर गर्नु छ त्यहाँ चर्चमा जानुपर्छ अथवा घरमा जानुपर्छ। असम्भव चाहिँ छैन होइन, तर यो निकै गाह्रो विषय हो। अस्ति व्यापार गरौँ भने त्यहाँ भन्दाखेरि जति तपाईँहरू गरिहाल्नुभयो, जित्नुभयो क्या, जतिले गर्नुभयो गरिहाल्नु, नगर्नेहरू पछि पर्नुभयो, छुट्नुभयो। फेरि तपाईँको लागि पछि कहिले आउँछ योजना, आउन पनि सक्छ नआउन पनि सक्छ, र तपाईँले खोज्ने कुरा। अब यो डिजिटल उपवास बस्ने कुरा पनि जतिले बस्नुहुन्छ राम्रो हो, बस्नुहुन्न पछि पछुताउनुहुन्छ। है, शनिबार त कम्ती म डिजिटल उपवास बस्नु पर्थ्यो। यो नयाँ प्रस्ताव है, सायद मलाई लाग्छ कुनै पनि चर्चहरूले यो भनेको छैन होला, यो शब्द नै सुन्नु भएको छैन होला, डिजिटल उपवास बस्ने भन्ने कुरा होइन। शनिबार हामी कहाँ भेला हुनुपर्छ? चर्चमा। अब आउनु भएन भने पनि घरको एकजना मान्छे त आउला नि। त्यसो भनेको कतिखेर मेसेज हेरिहाल्नुला जस्तो भएको छैन नि। यो बिस्तारै सुधार्ने कुरा है। अनि अशुद्ध सामग्रीहरू हटाउने, अब घरमा जाने, आफ्नो मोबाइललाई चेक गर्ने, कुनै फोटो अश्लील भिडियो केही छन् भने तपाईँले डिलिट गरिहाल्ने। आफूले चलाउने साथीभाइ पनि अलिक शङ्कास्पद छ, नचिनेको मान्छे छ भने फ्रेन्डबाट हटाइदिने, नचिनेको मान्छेलाई साथी नबनाउने, बुझ्नुभयो नि? अपरिचित मान्छेलाई तपाईँको प्रोफाइल हेर्दा कहिले 5000 पुऱ्याउला नभन्नु, जतिसुकै होस् न, तपाईँले त्यो मान्छेलाई चिन्नुहुन्न भने भोलि किनभने कुनै गलत कुराहरू भयो भने कसरी खोज्नुहुन्छ? नचिनेका मान्छेहरू भने तपाईँ 200 हुन् कि 300 हुन् कि 50जना हुन् कि फ्रेन्ड रिक्वेस्टमा, फ्रेन्डमा चाहिँ लिस्टमा 5जना मात्रै रहेछन् भनेर तपाईँलाई बिचरा कसैले भन्दैन। कतिको त मानसिकता त्यस्तो हुन्छ नि त, 5000 पुऱ्याइसके म त निकै पपुलर रहेछु भन्ने, ठुलै मान्छे रहेछु भन्ने महसुस हुन्छ, थोरै भयो भने भन्ने हुन्छ। त्यो सबै चेक गर्ने, भटाभट हटाइदिने, अपरिचित मान्छे, असम्बन्धित मान्छे छन् भने। झन् अहिले त यो American army, US army dress लगाएका, अहिले कोरियन, चाइनिजहरूको छ भने तपाईँले त्यो हटाइहाल्नु। तिनीहरू चाहिँ एकदमै फटाहरू हुन्। मान्छे चाहिँ नेपालीहरू नै हुन्छन्, तर विदेशीको प्रयोग गर्छन् र भोलि तपाईँलाई काहीँ न काहीँबाट उनीहरूले वाच गरिराखेको हुन्छन्। त्यसो है त, त्यसो गर्नुपर्छ। र डिजिटल युगमा बाँच्दै गर्दा हामीले विश्वास र संयम गुमाउनु हुँदैन।
डिजिटल युगमा छौँ भन्दैमा हाम्रो विश्वासलाई कमजोर बनाउनु हुँदैन, हाम्रो धैर्यता संयमता हामीले गुमाउनु हुँदैन। मोबाइल हाम्रो सेवक हुनुपर्छ, मालिक बनाउनु हुँदैन। मोबाइल भनेको जत्तिको तपाईँ 5 लाखै बोक्नुहोस् न त तपाईँको सेवक हो क्या, यसले तपाईँलाई सेवा दिनुपर्छ। मोबाइल 1000 रुपियाँकै होस् न त तपाईँको सेवक हो क्या। यो मोबाइलले तपाईँलाई कता कता कुदाउँछ त्यता कुद्ने होइन। यो मोबाइललाई चाहिएको बेला तपाईँले प्रयोग गर्नु, सेवा दिए भन्ने हो, तर यसलाई मालिक बनाउनु हुँदैन है मोबाइललाई। र अन्तिम कुरा चाहिँ के हो भने परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ हामी विश्वासीहरूले। पहिलो स्थान परमेश्वरलाई, अनि दोस्रो स्थान परिवारलाई, तेस्रो स्थान मण्डलीलाई, चौथो स्थान समाजलाई। त धेरैको उल्टो भइरहेछ। मैले किन दोस्रो स्थान मण्डलीलाई नभनेर परिवारलाई भने? परिवार बनिएन भने मण्डलीमा तपाईँको भ्यालु हुँदैन। फेरि यसो भने त ठाडो भने जस्तो भयो होला, तर यसो यो चाहिँ अनुभवको कुरा गरेको है मैले तपाईँलाई। तपाईँ विचार गर्नुहोस्, तपाईँको परिवारमा मिलाप छ, परिवारमा राम्रो छ, परिवारलाई समेट्नु भएको छ भने तपाईँ मण्डलीमा आउँदा हरर चाहिँ बाउ आमा छोराछोरी सबै आउनुहुन्छ भने तपाईँलाई, अनि हरेक कुरामा तपाईँ आज्ञाकारी हुनुहुन्छ भने के हुन्छ? तपाईँलाई रेस्पेक्ट हुन्छ। अरू विश्वासीले तपाईँलाई के भन्छन्? ठिक छ है भन्छ। तर तपाईँको परिवारहरू विचलित भइरहेको छ होइन। तपाईँ मण्डलीमा गइरहँदा नि के हुन्छ भने बिचरा त भन्छन्, बिचरा एक्लै भए पनि गरेको छ, गर्नु चाहिँ पर्छ। फेरि परिवारले गर्दै गरेन भन्ने के त होइन, तर प्राथमिकता दिँदा चाहिँ हामीले परिवारलाई प्राथमिकता। कहाँनिर चुकेको छ परिवार? किन त्यो मान्छे सङ्गति हिँडिरहेको छैन? सङ्गति हिँड्दाखेरि पनि किन खालि ज्यान मात्रै लिएर जान्छ, मन अर्कोतिर गइरहेको छ? तपाईँ प्रार्थनासहित वचनबाट उसलाई के गर्नुपर्छ? सिकाउनुपर्छ। वचन पढ्नुपर्छ, आफूले पहिला पढ्नुपर्छ अनि पढाउनुपर्छ। वचनमा यस्तो लेखिएको छ, तिमी किन सङ्गति जान अल्छी गर्छौ होइन? वचनमा हिँड। पास्टर बुवाले के भन्नुभएको थियो अस्तिको वचनमा? तिमीले ख्याल गरेका छौ? त्यो भन्नुपर्छ होइन। अनि त्यसो गर्दा पनि हुँदैन भने छँदैछ होइन हाम्रो व्यवस्था, ढोका थुन्ने अनि प्रार्थना गर्ने, प्रार्थना गर्ने भने चाहिँ फेरि ढोका थुन्ने प्रार्थना गर्ने,
प्रार्थना गर्नुपर्छ
बाटाले बाटा
हजुर हैट हुँदैन। भाटालाई हान्नु भने त तपाईँलाई कानुन लागिहाल्छ नि होइन, त्यस्तो गर्नु हुँदैन।
आटाले।
प्रार्थना गर्ने, ढोका थुन्ने, प्रार्थना गर्ने। किनभने कहिलेकाहीँ छोराछोरीलाई गल्ती हुन्छ, बाबामा पनि गल्ती हुन्छ, भाटे हान्ने मान्छे पनि कहिलेकाहीँ कमजोरी हुन्छ होइन दिपन। त्यसो भएको हुनाले के गर्नुपर्छ त? प्रार्थना गर्ने हो क्या। प्रभु यो विषयमा हामी कहाँनिर चुक्यौँ, के भयो कारण, किन यस्तो भइरहेको छ, प्रभुसँग तपाईँले सोध्ने, अनि छोराछोरीलाई पनि सोध्ने, बाबुआमालाई पनि सोध्ने, हाम्रो किन यो समस्या। तर ढोका थुनेर है, फेरि ढोका थुने तपाईँले कहिलेकाहीँ मान्यो भाटाले हान्छु भनेको होला, छेउमा चाहिँ हमर रहेछ होइन, भोलि हमरले ट्याक्लाको हान्नु होला, चल्ने खुत्रुको लाग्यो भने त अनि के भयो भन्दा पास्टर बुवाले भन्नुभएको थियो ढोका थुनेर प्रार्थना गर्नु, अनि मलाई पनि बोलाउँछ पुलिसले, तपाईँले यो भन्नुभएको रहेछ, अहिले रेकर्ड भइराखेको हुन्छ होइन, हो रहेछ ढोका थुनेर भाटाले हान्नु भनेको रहेछ भने त त्यही हो भने त भोलि समस्यामा परिन्छ। तर म फेरि दोहोऱ्याएर भन्छु, ढोका थुन्नु, के गर्नु?
प्रार्थना।
प्रार्थना गर्नु। ल, अब प्रार्थना गर्दा पनि भएन नि पास्टरलाई पनि बोलाउनु, प्रार्थना गर्नु। पास्टर बुवा हाम्रो घरमा हामीले प्रार्थना गऱ्यौँ यो विषयमा, प्रार्थनाको उत्तर आएन, आइदिनु पर्यो प्रार्थना भन्नुहोस्, मलाई केही चाहिँदैन, म फ्रीमा आएर तपाईँलाई प्रार्थना गरिदिन्छु। कतिजना पास्टरलाई चाहिँ फेरि बोलाएपछि फ्रीमा लाउनु मिल्दैन होइन, म चाहिँ फ्रीमा तपाईँहरूलाई आएर प्रार्थना गर्छु। यस कारणले गर्दाखेरि परमेश्वरलाई पहिलो स्थान दिउँ, प्रविधिलाई सही ठाउँमा राखौँ, सही स्थानमा राखौँ, डिजिटल युगमा पनि पवित्र जीवन जिउने गरौँ। विचार गर्नुहोस् कि तपाईँ मोबाइलको दास हो कि परमेश्वरको सन्तान? विचार गर्नुभयो, तपाईँ मोबाइलको दास हो कि परमेश्वरको सन्तान? मलाई उत्तर दिनु परेन, आफूले आफूलाई विचार गर्नुहोस् है। धेरैजना चाहिँ म परमेश्वरको सन्तान हुँ भन्ने कुरा बिर्सिएर मोबाइलको दास बनिरहेको अवस्था छ। आजको वचनको एक शब्दमा, एक वाक्यमा भन्ने हो भने यही हो कि हामी मोबाइलको दास होइन, परमेश्वरको सन्तान हौँ। आमेन।
आमेन।
आउनुहोस्, हामी प्रार्थना गरौँ। महान अनि अति दयालु जीवित जिउँदो परमेश्वर पिता, हामीलाई यो संयमताको आत्मा दिनुभएको होस्, हाम्रो आँखा र मनको पवित्रता राखिदिनु भएको होस् र जसरी यी हाम्रा आँखामा र यी मनमा विभिन्न प्रकारका अशुद्ध कुराहरू ल्याउने कुराहरूलाई हटाइदिनुहोस् र डिजिटल संसारमा पनि प्रभु तपाईँ येशूको साक्षी बन्न सकौँ भन्ने हामी प्रार्थना गर्दछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, म बाँकी समय सञ्चालकज्यूलाई दिँदै यहाँबाट।